जिमिनीलाई पनि हामी सेम के अरे प्रम्प्ट दिनेछौँ। अनि त्यसपछिबाट यदि हामीले इमेज अपलोड गऱ्यौँ भने सेम अपलोड गरेको इमेज दिनेछौँ। च्याट जिपिटीलाई पनि हामी त्यही भनेको अनुसारले सेम टु सेम नै दिनेछौँ। जे प्रम्प्ट च्याट जिपिटीमा लेखिन्छ त्यही प्रम्प्ट जिमिनीमा राखिन्छ, जे इमेज च्याट जिपिटीलाई दिइन्छ त्यही इमेजलाई चाहिँ जिमिनीमा राखिन्छ। त्यो हिसाबले चाहिँ कम्पेयरको हिसाबले हेर्नेछौँ कुन चाहिँले बेटर निकाल्छ, त्यो आफैले अब कम्पेयर गर्दै गएपछि बुझिहाल्नुहुन्छ। अनि त्यसपछिबाट कार्टुन इमेज बनाउन चाहिँ च्याट जिपिटीले जान्दैन, जिमिनीले मजाले कार्टुन इमेज बनाइदिन्छ है।
एउटा क्वेसन छ मेरो।
हजुर हजुर।
यो हामीले सबै यो भिडियोहरू जुन बनाउँछौँ नि,
हजुर,
हामीले यो च्याट जिपिटी यिनीहरू मात्रै युज गरेर बनाउँछौँ कि हामीले भिडियो आफैले मोबाइलबाट खिचेर पनि बनाइन्छ कि यो?
ए यस्तो हुने हो। अब आफैले मोबाइलबाट खिचेर बनाउने हुँदाखेरि चाहिँ तपाईँको मोसन कन्ट्रोलबाट बनाउनु पर्ने हुन्छ। यदि च्याट जिपिटी अथवा एआईलाई मात्रै युज गरेर बनाउने हुँदाखेरि चाहिँ हामीले एआईलाई मात्रै युज गर्छौँ, एउटा च्याट जिपिटीलाई युज गर्छौँ, अर्को जिमिनीको अब दुई तिनवटा प्लेटफर्म छ, एउटा चाहिँ फ्लो छ, अर्को चाहिँ भिट्स छ, त्यसै गरी अर्को गुगल एआई स्टुडियो छ होइन, त्यस्तो त्यस्तो चिजहरूबाट बनाउन सकियो। र त्यति मात्र।
भनेपछि हामीले भिडियो भन्दा नि सर्च गरेर फोटैबाट नै मोसन गराएर भिडियो नै बनाउँछौँ।
हो, मजाले। हामीलाई मात्र अनुहारको स्ट्रक्चर, मतलब अगाडिको अनुहार हेर्दाखेरि कस्तो छ त्यति मात्रै भयो भने हामी पुरै त्यो भिडियो।
अब जस्तै मलाई एउटा कुनै प्रडक्टको एडभर्टाइज गर्नु पर्यो होइन,
हजुर
त्यसको लागि हामीले यसै गरी जस्तै अब एउटा एरियल सरफ है, त्यो मैले अस्ति नै देखाएको थिएँ एआईमा।
हजुर हजुर।
अब जुन त्यो सरफको एडभर्टाइज गरेर हामीलाई सेल गर्नु छ भने त्यो हामीले सबै यो च्याट जिपिटी अथवा केही यो यिनीहरू युज गरेरै गर्ने हो।
हो, यिनीहरू नै युज गरेर बनाउने हो।
भनेपछि कार्टुन भिडियोभित्रै पर्छ त्यो पनि।
हो, कार्टुन भिडियोभित्रै भनौँ न त्यसलाई। अब तपाईँको यो सागसब्जीले बोलेको, बटल सटलहरूले बोलेका, अनि यस्तै कार्टुन।
त्यो भिडियो जसरी बने त्यो पनि त्यही डिजाइनले बनाइन्छ भन्नु खोजेको मैले।
हो, सेम सेम त्यही नै हो सर, सिस्टमेटिक लगभग सबै फ्लो तपाईँहरूको सेम हुनेछ।
ए हस् सर। हस्।
यदि हरर मुभी बनाउँदाखेरि पनि फ्लो यही नै हुन्छ है। यदि के अरे अब भूतको टाइपको फिल्महरू बनाउने अथवा भूतको टाइपको सिरियलहरू बनाउने हुँदाखेरि पनि सेम यही फ्लो युज हुनेछ।
ए
रियलिस्टिक टाइपको भिडियो बनाउँदाखेरि पनि तपाईँको फ्लो यही युज हुनेछ। अनि त्यसपछिबाट डकुमेन्ट्री टाइपको भिडियो बनाउँदाखेरि चाहिँ फ्लो अलिकति थोरै फरक छ। त्यो डकुमेन्ट्री हामी भोलिको दिनमा हेरि नै हाल्नेछौँ। आज हामीले भिडियो चाहिँ बनाउने होइन, फुटेजलाई जेनेरेट गर्ने हो कि पर्सिको दिन मतलब डे 4को दिन हामीलाई सजिलो होस् भिडियो बनाउनको लागि र भोलिको दिनमा पनि सजिलो होस् भिडियो बनाउनको लागि भनेर है त। भिडियो बनाउने चाहिँ हाम्रो भोलिबाट स्टार्ट छ, डे 3बाट स्टार्ट छ। मेन हाम्रो एडभान्स भनेको डे 4मा हुनेछ। ल अब यतातिर नजाउँ, यो सबै कुराहरू मैले डे 1मै बताइसकेको छु। अब डे 2लाई चाहिँ स्टार्ट गरिहालौँ है। अब यसको लागि हामीले कम्पेयर गर्ने भनेका छौँ दुईवटा टुललाई, एउटा च्याट जिपिटी एउटा जिमिनी। सर्च गर्ने गुगलमा च्याट जिपिटी अथवा जिमिनी एप्लिकेसन डाउनलोड गर्नु भएको छ भनेदेखि त्यसैबाट पनि गर्दा हुन्छ। च्याट जिपिटी भनेर सर्च गरेर यसलाई ओपन गर्ने, त्यसपछिबाट अर्को छ हाम्रो जिमिनी। ल जिमिनी दुइटैलाई मैले ओपन गरिसकेको छु। अब दिने प्रम्प्टहरू दुइटैलाई सेम हुनेछ मेरो है, फरक हुने छैन। दुईटा मध्ये कुन चाहिँले बेटर रेस्पोन्स दिन्छ भन्ने कुरो हो। अब दिन त च्याट जिपिटीले एकदम राम्रो रेस्पोन्स दिन्छ जिमिनीको हेरी, र केही केही कुरामा चाहिँ जिमिनी पनि अलिकति अगाडि छ, केही केही कुरामा च्याट जिपिटी अलिक पछाडि पनि छ, र केही कुरामा च्याट जिपिटी अगाडि छ, केही कुरामा जिमिनी अलिक पछाडि छ। त्यो हिसाबले हुन्छ भनौँ न। सबै मतलब सबैभन्दा पावरफुल च्याट जिपिटी नै हो भनेर नि भन्न मिल्दैन, सबैभन्दा पावरफुल जिमिनी नै हो भनेर नि भन्न मिल्दैन है। ल अब म पहिला सुरुवातमा मसँग भएका केही फुटेजहरू छन् यहाँनिर, म त्यो फुटेजहरूलाई राखेर मोडिफाई गर्नलाई हेर्छौँ र लास्टमा जाँदा जाँदै हामी डाइरेक्ट टेक्स्टबाट पनि इमेजलाई जेनेरेट गर्नेछौँ है। अब फोटोहरू अपलोड गर्नको लागि तपाईँहरूको मोबाइलबाट चलाउँदै हुनुहुन्छ भनेदेखि प्लसको आइकनमा क्लिक गर्नुहोस्। प्लसको आइकनमा क्लिक गरेपछि एड फोटो भन्ने आउँछ। एड फोटोमा क्लिक गर्नुभयो भने पर्मिसन माग्छ। पर्मिसन मागिसकेपछि अलाउ गरिदिनु। तपाईँको डिभाइसमा भएको मतलब मोबाइलमा ग्यालरीमा भएका जे जति फोटाहरू छन् सबै त्यहाँनिर तपाईँले स्क्रोल गरी गरी हेर्न मिल्छ। अब कुन फोटोलाई मोडिफाई गर्ने हो त्यो फोटोलाई चाहिँ सेलेक्ट गरेर माथि डन भन्ने अप्सन हुन्छ, डन गरिदिनु भयो भनेदेखि यहाँ आएर बस्छ है। अब कम्प्युटर अथवा ल्यापटप युज गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ drag and drop system use गर्नुभयो भने एकदम राम्रो हुन्छ है। कसरी भनेदेखि अब मसँग यहाँनिर फुटेजहरू धेरै नै छन्। अब इक्जाम्पलको लागि मैले यो फुटेजलाई लिन्छु है। यो फोटो तपाईँको हेर्दाखेरि एकदम च्यातिएको छ, अलिकति यसलाई जुम गऱ्यो भने पुरै धुरमुरा पनि छ है, मतलब क्लियरली देखिएको छैन। च्यातिँदाखेरि यति भाग पुरै आँखाको यो माथि डाँडीबाट पनि च्यातिएको छ, यतापट्टि यो नाकको डाँडीबाट पनि गएको छ, यहाँ मुनिपट्टि यो गर्दनबाट पनि च्यातिएको छ है। अब एक हिसाबले यसलाई बुझ्दाखेरि यो स्क्र्याच लागेको भनेर पनि बुझ्न सकियो अथवा च्यातिएकै भनेर भन्न पनि सकियो है त। यो फोटोलाई चाहिँ मैले च्याट जिपिटीमा यहाँनिर ड्र्याग एन्ड ड्रप गरिदिन्छु। मोबाइल युजरहरूको लागि अघि मैले भनिहालेँ, प्लस आइकनमा क्लिक गरेपछि एड फोटो भन्ने हुन्छ, त्यहीँनिर जुन फोटो हो त्यो फोटोलाई सेलेक्ट गरेर मजाले अपलोड गर्न सक्नुहुन्छ। यदि घरमा पुरानो पुरानो फोटोहरू हुन्छ नि, अब के हजुरबा हजुरआमाहरूको पालामा खिचिएका फोटोहरू त एकदम ब्ल्याक एन्ड व्हाइटमा हुन्छन् हो, त्यस्तो फोटोहरूलाई पनि राखेर हामीले मिलाउन सकिन्छ। यदि त्यस्तो फोटोहरू पानी परेर पानी चुहिएर हुन्छ नि, त्यो मतलब आधी भाग सेतो आधी भाग चाहिँ कलरिङ जस्तो जस्तो टाइपको देखिने त्यस्तो छ भने पनि राखेर युज गर्न सकिन्छ। यदि रिफरेन्स इमेज छ भने रिफरेन्स इमेज दियो भने A to Z 100% face match गर्छ। यदि रिफरेन्स इमेज दिएन भनेदेखि चाहिँ अब त्यही थोरै तलमाथि हुन पनि सक्छ है त। अब यहाँ फोटो अपलोड गरिसकेपछि अब यसलाई चाहिँ च्याट जिपिटीमा मैले फोटो अपलोड त गरेँ, फोटो अपलोड गरिसकेपछि कसरी चाहिँ इन्स्ट्रक्सन दिने भन्ने कुरो है। अब इन्स्ट्रक्सन दिने भन्दा पनि सुरुमै अगाडि नै म जानकारी गराइदिन्छु कि कुनै पनि अनुहारसँग काम गर्दै हुनुहुन्छ भनेदेखि मानौँ मैले यो अनुहारसँग अहिले काम गर्न खोजेको छु, यो अनुहारसँग काम गर्दा गर्दै मलाई अर्को अनुहारसँग काम गर्नु पर्यो भनेदेखि यही एउटा फाइल छ नि, यो फाइलभित्रै डाइरेक्टली काम गर्दै गर्दै नजाने, त्यसलाई न्यू च्याट गरेर काम गर्दै जाने है त। किनभनेदेखि एउटा फाइलभित्र यो अनुहार, मतलब यो फाइलभित्र मैले यो अनुहार राखेर काम गर्न सुरु गरेको छु। अब मैले यहाँ अर्को अनुहारलाई ल्याएर राखेँ भने यो अनुहार र त्यो मैले नयाँ राखेको अनुहार चाहिँ मिक्समा आउँछ है, त्यस्तो मिक्समा आउनु भएन। त्यसको लागि चाहिँ जुन अनुहार राखेर फाइलमा काम गरिन्छ त्यही अनुहारमा मात्रै गर्ने, बाँकी भनेको न्यू च्याट गर्दै अगाडि बढ्ने। अनि अर्को कुरा के छ भनेदेखि फ्री भर्जनको च्याट जिपिटी युज गर्दै हुनुहुन्छ भनेदेखि 3वटासम्म मात्रै फुटेज जेनेरेट गर्न पाइन्छ, अथवा अपलोड गर्नुहुन्छ भने 3वटासम्म मात्रै पाइन्छ, त्योभन्दा बढी पाइँदैन। यसको फेरि तपाईँको रिन्यू हुनको लागि, मतलब रिफिल हुनको लागि चाहिँ अब कुनै कुनै नेटमा चाहिँ 2.5 घन्टाको समय छ, कुनै कुनै नेटमा चाहिँ 5 घन्टाको समय छ है। म्याक्सिमम् 5 घन्टामा खुलि नै हाल्छ, 2 घन्टाको रिफरेन्समा खुलेन भने 5 घन्टामा खुलिहाल्छ। पहिला पहिला चाहिँ 24 घन्टाको थियो, अहिले पछिल्लोचोटि चाहिँ यसले घटाएर 5 घन्टाको बनाएको छ है। ल, अब च्याट जिपिटीमा हामीले इमेज अपलोड गरिसकेपछि के चिज अपलोड गरियो, के का लागि अपलोड गरियो, गर्नुपर्ने के हो, सबै डिटेल्सहरू चाहिँ एकदम ब्रिफली बताउनु पर्ने हुन्छ। जस्तो इक्जाम्पलको लागि अपलोडेड इमेज हेर्दा स्क्र्याच लागेको जस्तो छ है, मतलब अपलोड गरेको इमेज चाहिँ हेर्दाखेरि स्क्र्याच लागेको जस्तो छ अथवा च्यातिएको जस्तो छ भनेर भनिदिँदा पनि फरक परेन। यो लेखिराख्नै पर्छ भन्ने पनि छैन, यहाँनिर माइकको आइकन छ, माइकमा थिचेर मुखैले बोल्दा पनि हुन्छ है। अब यसरी अपलोडेड इमेज हेर्दा स्क्र्याच लागेको जस्तो छ भनेर मैले यसलाई यतिमै यो सेन्टेन्सलाई टुङ्गाइदिएँ है। अनि अब एक दुई स्टेप तल आउनुपर्ने हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, यदि मोबाइलबाट तपाईँ के अरे एक दुई स्टेप तल आउनु छ भनेदेखि चाहिँ मोबाइल किबोर्डमा के हुन्छ भनेदेखि यो मुनिपट्टि यस्तो उल्टा फर्केको तीर जस्तो इन्टरको जस्तो आइकन हुन्छ है। यो आइकनमा थिच्नुभयो भने एक दुई स्टेप तल आउँछ, धेरै तल आउनु पनि पर्दैन, त्यही एकदेखि दुई स्टेप तल आयो भने भइहाल्छ। यदि कम्प्युटर अथवा ल्यापटप चलाउँदै हुनुहुन्छ भनेदेखि सिफ्ट दाबेको दाबै इन्टरलाई हान्नुभयो भने यो आफै तल झरिहाल्छ है। अब यो माथिको लाइनमा के गरियो भनेदेखि अपलोड गरेको इमेज चाहिँ के को बारेमा हो भनेर जानकारी गराइयो। अब यहाँनिर एक स्टेप तल छोडेर यहाँ दोस्रो नम्बरको लाइनमा चाहिँ अब यसलाई के गर्नुपर्ने हुन्छ भने यसको अनुहार नबिग्रियोस्, यसको हेयर स्टाइल नबिग्रियोस्, यसले लगाएको यो ड्रेस नबिग्रियोस्, त्यसको लागि हामीले यसलाई हार्ड लक गर्नुपर्ने हुन्छ। हार्ड लक गर्नको लागि चाहिँ कसरी हार्ड लक गर्ने भनेदेखि यसलाई यसरी भन्न सकिन्छ, अपलोडेड इमेजलाई 100% सेम टु सेम राखेर हार्ड लक गर हो।
यसरी हामीले मतलब यो पुरै इमेज, मतलब यो फोटोलाई नै पुरै मैले हार्डलक गर्नु पर्यो भनेदेखि यसरी मैले गर्न सक्छु है। सिधै अपलोडेड इमेजलाई 100% सेम टु सेम राखेर हार्डलक गर। यदि मलाई होइन यो, हजुर हजुर,
यो भिडियो गयो कि तपाईँको खालि पार्टिसिपेन्टको फोटो मात्रै आएछ, भिडियो कसरी ल्याउने?
ए तल स्क्रोल तलमाथि गर्नुभयो जस्तो छ तपाईँले, त्यसलाई स्क्रोल तलमाथि गर्नु त मोबाइलबाट हेर्दै हुनुहुन्छ भनेदेखि सायद तपाईँले स्क्रोल गरेर तल पुग्नुभयो।
हजुर,
हो, त्यसलाई माथि जानुभयो भने भेटिहाल्नुहुन्छ, भेट्नु भएन भने फेरि लिभ गरेर फेरि जोइन गर्नु, भेटिन्छ।
भेट्यो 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 सर।
ल, अब यसको चाहिँ यो कपाललाई मात्रै हार्डलक गर्नु छ अथवा चाहिँ यसको ड्रेसलाई मात्रै हामीले चाहिँ सेम टु सेम राख्नु छ भनेदेखि चाहिँ अपलोडेड इमेजमा देखिएको फेस स्ट्रक्चर माथि यो हुन्छ नि कपाललाई हार्डलक गर अनि त्यसपछि ड्रेसलाई हार्डलक गर भनेर एक एक गरेर पनि डिटेक्ट गराएर हामीले हार्डलक गराउन सक्छौँ।
ओके।
तर फोटै पुरै मलाई चाहिँ हार्डलक गर्नु छ भने सिधै अपलोडेड इमेजलाई 100% सेम टु सेम राखेर हार्डलक गर भनेर भन्नु भइहाल्छ है। हजुर, माइकलाई बन्द गर्नु है बाहिरतिर बोल्ने हुँदाखेरि। फेरि मैले यताबाट बन्द गरेँ भनेदेखि कसैले पनि बोल्न पाइँदैन, त्यो भएको हुनाले त्यस्तो चाहिँ नगरौँ, बरु आफैले माइकलाई जानेर बन्द गरौँ है। ल, अब यो सुरुको लाइनमा अपलोड गरेको इमेजको विषयमा जानकारी गराइयो। दोस्रो नम्बरको लाइनमा चाहिँ यो इमेजलाई हार्डलक गर्ने काम गराइयो। अब तेस्रो नम्बरको लाइनमा एक दुई स्टेप तल आउने तरिका मैले अघि नै भनिसकेको छु। एक दुई स्टेप तल आउने, तल आएर अब यो इमेजलाई गर्नुपर्ने चाहिँ के हो त्यसको विषयमा जानकारी गराउने यसलाई। जस्तै अपलोडेड इमेजमा भएको स्क्रैचलाई रिमुभ गरेर रिजेनेरेट गर हो, यति मात्रै लेखेर पठायो भने भइहाल्छ है। अनि त्यसपछिबाट यो जे प्रम्प्ट लेखेको छ त्यही प्रम्प्टलाई यहाँबाट कपी गरौँ। कपी गरेर जिमिनीमा आउँ। जिमिनीमा आएर जिमिनीमा पनि त्यही सिस्टम छ। तपाईँले यो प्लस आइकनमा क्लिक गर्नुभयो भनेदेखि एड फोटो भन्ने अप्सन आउँछ। एड फोटोमा क्लिक गरेपछि आफ्नो डिभाइसमा भएको पर्मिसन अलो गर्नलाई सोध्छ, अलो गरिदिने, जुन फोटो हो त्यो फोटोलाई राखेर प्रम्प्ट दिनुभयो भने भइहाल्छ है। अब मैले यो फोटो हो, यो फोटोलाई ड्र्याग एन्ड ड्रप गरिदिएँ। त्यसपछिबाट उतापट्टि च्याट जिपिटीमा जे लेखेको हो त्यही लेखेको कुरालाई मैले यहाँ पेस्ट गरिदिएँ है। अब यसलाई पनि पठाइदिउँ। ल, यो यस्तो प्रम्प्टहरू चाहिन्छ भने पनि भन्नु है। अहिले म डक फाइल बनाएर ए टु जेड सेयर गरिहाल्छु। अब चाहिँदैन, यति त्यति खासै आवश्यकता पर्दैन, यति त जानिहालिन्छ जस्तो लाग्छ भनेदेखि चाहिँ अब परेन भनौँ न।
त्यो सिलेबस पनि पठाइदिनु होला है सर।
ए हुन्छ सर। ल, यसले चाहिँ स्क्रैचलाई मात्रै रिमुभ गरेर जेनेरेट गरेको छ, मतलब च्यातिएकोलाई मात्रै रिमुभ गरेर जेनेरेट गरेको छ। यो साइड साइडमा भएका यी टिका टिका लागेका छन् नि, यो टिका टिका लागेकोलाई चाहिँ यसले हटाएको छैन। फेरि यसलाई क्लिन गर्नलाई सकिन्छ, जस्तै कि यो फोटोमा पनि, यसमा त सानो देखिन्छ, म यहीँबाट देखाउँछु ल।
यो हार्ड लक भनेको अर्थ चाहिँ के हो सर?
हार्ड लक भनेको केही कुरालाई पनि चेन्ज कुनै पनि हालतमा नगर्नु भन्न खोजेको हो
ए।
है। अब यसमा चाहिँ यो च्यातिएकोलाई चाहिँ साइलेन्ट गर्नु, मेरो दिमागले काम गर्दैन नि फेरि। के भन्न खोजेको थिएँ अब फेरि गयो। ए अँ, यो च्यातिएको जुन चाहिँ छ नि यसलाई मात्रै रिमुभ गरेर यसले जेनेरेट गरेर दिएको छ। यो चाहिँ जिमिनीको क्रिएसन हो है। यो चाहिँ जिमिनीले जेनेरेट गरेको। यामुनीको वाटरमार्क रिमुभ गर्ने तरिका मैले अस्ति पनि बताएको थिएँ, फेरि पनि बताउनु पर्यो भने पनि म बताइदिन्छु अहिले दोस्रोचोटिमा है। अहिले पहिलोचोटिको लागि अहिले नबताइहालौँ, फेरि गोलमाल हुनसक्छ। ल, अब यसले स्क्र्याचलाई मात्रै रिमुभ एक एक गरेर गर्ने, एकैचोटि नभन्ने कि स्क्र्याच पनि रिमुभ गरिदेऊ, यसलाई कलर पनि बनाइदेऊ, पुरै बडीमा पनि जेनेरेट गरिदेऊ भनेर एकैचोटि नभन्ने, एकैचोटि भन्यो भने बिगार्छ। एक एक गरेर भन्ने। पहिलो लटमा हामीले स्क्र्याचलाई मात्रै रिमुभ गऱ्यौँ, अब दोस्रो लटमा यसलाई चाहिँ यो ब्ल्याक एन्ड व्हाइटमा छ, यसलाई कलरमा बनाउनेछौँ है। त्यसै गरी च्याट जिपिटीले के गर्यो यहाँनिर, च्याट जिपिटीले पनि यहाँनिर जेनेरेट गरेर दिएको छ, तर च्याट जिपिटीको जेनेरेटमा चाहिँ तपाईँको यहाँनिर साइड साइडमा भएको टिकटिकाहरू चाहिँ छैनन् है। एकदम क्लियर तरिकाले जेनेरेट गरेर दिएको छ च्याट जिपिटीले। च्याट जिपिटीको जेनेरेटमा लोगो पनि छैन, एकदम राम्रो तरिकाले जेनेरेट गरेको छ, तर यसमा चाहिँ 3वटा भन्दा बढी जेनेरेट गर्न पाइँदैन। हुन त अब उतापट्टि जिमिनीमा पनि 3वटा मात्रै जेनेरेट गर्न पाइन्छ फ्रीमा। यदि पेड लिनु भएको छ भनेदेखि चाहिँ अब त्यसमा अनलिमिटेड जेनेरेट गर्न पाइन्छ। च्याट जिपिटीको फेरि के छ भनेदेखि गो प्लानमा चाहिँ पहिला पहिला चाहिँ अनलिमिटेड जेनेरेट गर्न दिन्थ्यो, यो पछिल्लोचोटि चाहिँ गो प्लानमा पनि 10-12वटा भन्दा बढी जेनेरेट गर्न दिँदैन। इमेज प्लस प्लान लिनुभयो भनेदेखि चाहिँ अनलिमिटेड नै जेनेरेट गर्न पाइन्छ है। ल, अब यो इमेजलाई अब हामीले चाहिँ कलरमा बनाउनु पर्यो भनेदेखि के भन्न सकिन्छ भनेदेखि इक्जाम्पल अब दुईवटा तरिकाले म बताउँछु है। एउटा चाहिँ के भनेदेखि अपलोड गरेर कसरी चाहिँ ब्ल्याक एन्ड व्हाइट इमेजलाई चाहिँ कलरमा बनाउने भन्ने तरिकाले देखाउँछु। अर्को चाहिँ यो माथि जेनेरेट भएकै इमेजलाई पनि मैले डाइरेक्टली यहाँनिर यो माथि जेनेरेट भएको इमेज ब्ल्याक एन्ड व्हाइटमा चाहिँ यसलाई कलरमा चाहियो भन्यो भनेदेखि पनि यसले जेनेरेट गरेर दिन्छ। अब त्यो काम यसरी गरौँ है त। च्याट जिपिटीमा चाहिँ अपलोडेड इमेजको सिस्टमले गरौँ। अब च्याट जिपिटीमा अर्को के फिचर छ भनेदेखि तपाईँको मोबाइल युज गर्दै हुनुहुन्छ भने त यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ पहिला सुरु, अनि त्यसपछिबाट फेरि प्लसमा गएर एड फोटो गर्नुपर्ने हुन्छ। यदि कम्प्युटर अथवा ल्यापटप युज गर्दै हुनुहुन्छ भनेदेखि यसलाई झ्याप्प समातेर अलिकति तल सारिदिनु भयो भने अटोमेटिकली यो फिलअप भइहाल्छ है। त्यस्तो गाह्रो छैन। कम्प्युटर अथवा ल्यापटपको लागि मल्टिटास्किङको लागि एकदम सजिलो हुन्छ कम्प्युटर ल्यापटप। मोबाइलबाट गर्ने हुँदाखेरि चाहिँ पहिला सुरु यसलाई डाउनलोड गर्ने, यस्तो टाइपको आइकन जहाँ देखिन्छ त्यो सम्झिँदा हुन्छ कि यो डाउनलोड गर्ने हो भनेर है त। जुनसुकैमा पनि, जुनसुकै वेबसाइटमा पनि यस्तो टाइपको आइकन देखिने बित्तिकै बुझ्न सकियो कि यसले चाहिँ डाउनलोड गर्छ भनेर है। अब मैले यहाँनिर यो इमेजलाई सर्लक्क समातेर यहाँ तल्लो लाइनमा ल्याइदिएँ, तल्लो लाइन मतलब समातेर यहाँ राखिदिएँ। यो भनेको अब अपलोडेडको सिस्टममा गयो। अब यसलाई यसरी इन्फर्मेसन दिन सकिन्छ कि अपलोडेड इमेज ब्ल्याक एन्ड व्हाइटमा छ हो, यसलाई कलरमा रिजेनेरेट गर। बस यति भयो भनेदेखि यसले जेनेरेट गरिहाल्छ। अब त्यसै गरी जिमिनीमा मैले अघि भनेको थिएँ यो माथि जेनेरेट भएको इमेजलाई भन्ने हिसाबले कुरा गर्छु भनेको थिएँ नि। अब यो माथि जेनेरेट भएको इमेजको तरिकाले चाहिँ कसरी लेख्न सकिन्छ भने यो दुईतिरै लागु हुन्छ है, च्याट जिपिटी र जिमिनी जुनमै लेखे पनि हुन्छ। के अरे च्याट जिपिटीमा चाहिँ यसै गर्नुपर्छ भन्ने छैन, जिमिनीमा चाहिँ यो माथि जेनेरेट भएको भनेर भन्नै पर्छ भन्ने छैन, किनभने अब जिमिनीले चाहिँ यसरी समातेर ड्र्याग एन्ड ड्रप गरेको लिँदैन क्या, च्याट जिपिटीले त लिइहाल्छ तर जिमिनीले चाहिँ लिँदैन। त्यो भएको हुनाले चाहिँ मैले यसलाई यो माथि जेनेरेट भएको इमेज भन्ने हिसाबले नै भनिदिन्छ है त। यो माथि जेनेरेट भएको इमेज ब्ल्याक एन्ड व्हाइटमा छ, यसलाई कलरमा रिजेनेरेट गर। ल, जिमिनीले जेनेरेट गर्दैछ, धेरै ठुलो भएर होला यो इमेज पनि भद्दा देखिरहेको। ल, यसले कलरिङ बनाउँदैछ अरे, रिफाइनिङ कलराइजिङ the image. Chat जिपिटीले जेनेरेट गरिसके जस्तो छ। ल हेर्नुहोस्, च्याट जिपिटीले जेनेरेट गरिसक्यो, एकदम अनुहार चेन्ज भएको छैन है, एकदम डिटु जस्तोको तस्तै छ, मात्रै ब्ल्याक एन्ड व्हाइटलाई कलर बनाइदिएको छ। अनुहार पनि चेन्ज भएको छैन, यो कपालले जस्तो थियो त्यस्तै छ, ड्रेस जस्तो थियो त्यस्तै छ, कुनै पनि केही चेन्ज भएको छैन।
जिमिनीको हेरौँ है त। जिमिनीले चाहिँ ड्रेसमा अब कलरिङ चेन्ज गरिदियो। कसरी चेन्ज गरिदियो भनेदेखि ब्ल्याक कलरलाई चाहिँ यसले ब्लूमा बनाइदियो है। यो चाहिँ क्लियरली राम्रोसँगले नबुझेको कारणले यसले यसरी दियो। अब हाम्रो प्रम्प्ट नबुझेको होइन कि यसले यो फोटोलाई चाहिँ के बुझ्यो भनेदेखि यो पुरै फोटो ब्ल्याक एन्ड व्हाइटमा छ, यसलाई कलरमा बनाउँदाखेरि अब यो कपाल यस्तो खैरो खैरो टाइपको बनाइदिएको छ। अनुहार त चेन्ज गरेको छैन, मात्रै ड्रेसमा चाहिँ तपाईँको अलिकति तलमाथि गरेको छ। जिमिनीमा यस्तो आउनु यो भनेको चाहिँ नर्मल हो, किनभने पहिला सुरु गुगलले के गर्छ भने, यो जिमिनीले के गर्छ भने गुगलको डेटाबेसमा हेर्छ, त्यहाँनिर यो फोटो छ कि छैन। यदि छ भनेदेखि केही न केही चिज सानो कुरा भए पनि बिगारेर दिन्छ। तर च्याट जिपिटीले चाहिँ त्यसरी डेटाबेसमा गएर हेरेर ल्याएर चाहिँ नि अब यो चाहिँ डेटाबेसमा छ, यसलाई थोरै भए पनि बिगार्नुपर्छ भनेर चाहिँ त्यसरी दिँदैन। हामीले जस्तो भन्यो त्यस्तै दिन्छ च्याट जिपिटीले। तर जिमिनीले चाहिँ के गर्छ भनेदेखि डेटाबेसमा हेर्छ, सेम टु सेम छ भनेदेखि चाहिँ थोरै भए पनि तलमाथि गरेर दिन्छ है। किनभने अब यो तलमाथि गरेन भनेदेखि बाँकी रहेका वेबसाइटहरू हुन्छन् नि, जस्तै अब वेब डिजाइनर, के अरे ग्राफिक डिजाइनर, भिडियो एडिटरहरूले युज गर्छन् नि, पिन्ट्रेस्ट, फ्रीपिक, अनि त्यसपछिबाट अर्को के हुन्छ पिक्साबे भन्ने यस्ता यस्ता सफ्ट के अरे वेबसाइटहरू हुन्छन् नि। हो, त्यो वेबसाइटबाट हामीले त पेमेन्ट गरेर डाउनलोड गरेर युज गर्नुपर्ने हुन्थ्यो, तर हामीले जिमिनीलाई चाहिँ डाइरेक्टली यहाँनिर यसरी बनाउन दियौँ। बनाउन दिइसकेपछि ती वेबसाइटहरूको पेमेन्ट गर्ने सिस्टम त केही अर्थै रहेन नि त। त्यो भएको कारणले गर्दाखेरि गुगलले चाहिँ त्यस्तो केही डेटाबेसमा कुनै पनि फुटेजहरू अलरेडी छन् भनेदेखि चाहिँ त्यो फोटोलाई चाहिँ थोरै भए पनि तलमाथि गरेर दिन्छ, एक्ज्याक्टली सेम टु सेम चाहिँ दिँदैन है। नभएको फोटो राख्नुभयो भनेदेखि फेरि सेम टु सेम नै बनाइदिन्छ, त्यस्तो कुनै गाह्रो छैन। ल, अब यो फोटो च्यातिएको फोटोलाई राखेर हामीले एकदम पुरै क्लियर टाइपको एउटा पासपोर्ट साइज जस्तो टाइपमा फोटो पुरै जेनेरेट गरिसकेका छौँ। अब यसको फुल बडी स्ट्रक्चरमा जेनेरेट गर्नु पर्यो भनेदेखि चाहिँ अब कि अब यसैलाई समातेर यहाँ ल्याएर अपलोडेड इमेज यस्तो यस्तो छ भनेर बताउन सकियो होइन, अथवा यो माथि जेनेरेट भएको इमेज हो भनेदेखि सिधै यहीँबाट यसरी भन्न सकिन्छ, यो माथि जेनेरेट भएको इमेज हेर्दा पासपोर्ट साइजको साइजमा छ अथवा पासपोर्ट साइजको छ भन्दा हुन्छ है त। पासपोर्ट साइजको छ। अब यसलाई गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामीलाई यसको फुल बडी स्ट्रक्चरमा चाहिएको छ भनेदेखि यसलाई यसरी भन्ने, अब यो इमेजलाई फुल बडी स्ट्रक्चरमा रिजेनेरेट गर हो, यति मात्रै लेखेर पठाइदिएँ। मैले यसलाई ड्र्याग एन्ड ड्रप गरेर मतलब अपलोडेड इमेज यस्तो यस्तो भनेर मैले नभनिकन डाइरेक्टली यो माथि जेनेरेट भएको इमेजलाई भन्ने हिसाबले नै राखिदिएँ है त। अब यो च्याट जिपिटीमा राखेको यो जुन छ यसलाई मैले
सर, त्यो बिचमा एक लाइन एक इन्टर बडी चाहिँ किन हानिएको हामीले?
हजुर।
त्यो प्रम्प्ट दिँदाखेरि त्यो एउटा बडी इन्टर चाहिँ किन हानेको छ? डाइरेक्टली जस्तो त्यो माथिको लाइनदेखि त्यहीँ तलतिर लेख्दा हुन्थेन, त्यो बिचमा किन एक चाहिँ गर्नुपर्छ?
ए यो चाहिँ स्पेस छुट्याइदिएको, मतलब यो माथिको छुट्टै सेन्टेन्स हो, यो मुनिको छुट्टै सेन्टेन्स हो। यो दुईटालाई एकै ठाउँमा राखेर गऱ्यौँ भनेदेखि गोलमाल नगरोस् भनेर अहिले हामी थोर थोरै काम गर्दैछौँ। यो चाहिँ के किन यसरी छुट्याएर राखेको भन्ने फिल हुन्छ। अब हामीले डे फोरसम्म पुग्दाखेरि यो त हाम्रो बढेर लगभग लगभग तपाईँको धेरै लामो हुन्छ। धेरै लामो भइसकेपछि हामीलाई नै छुट्याउन गाह्रो हुन्छ कि हामीले कहाँदेखि कहाँसम्म के लेखेका छौँ र कहाँदेखि कहाँसम्म के लेखेका छौँ भनेर हामीलाई नै छुट्याउन गाह्रो हुन्छ। त्यो भएको हुनाले अगाडिदेखि नै यो बानी चाहिँ बसाइराख्नुपर्ने हुन्छ होइन। त्यो भएको कारणले मैले यसलाई चाहिँ यसरी छुट्याएर राखिदिएको। यसै गरी छुट्याउँदै राख्दै गर्ने बानी गर्नु, किनभनेदेखि डे फोरमा पुगुन्जेलसम्म फेरि छुट्याउने बानी भएन भने एकदम गाह्रो हुन्छ छुट्याउनको लागि कि हामीले कहाँनिर के लेख्दैछौँ भन्ने नै थाहा हुँदैन। अब मलाई एक्ज्याक्टली सोध्यो भनेदेखि मैले पहिलो नम्बरको लाइनमा लेखिदिएको छु यो इमेजको बारेमा, दोस्रो नम्बरको लाइनमा लेखिदिएको छु मलाई चाहिएको विषयमा, होइन त। मलाई यदि केही खोज्नु पर्यो भनेदेखि फुत्त मैले दोस्रो नम्बरको लाइनलाई हेर्न सक्छु। यदि केही मिस्टेक गरेर जेनेरेट गरिदियो च्याट जिपिटीले भने पनि मैले यहाँबाट मोडिफाई गर्नु पर्यो भनेदेखि यो दोस्रो नम्बरको लाइनलाई मैले हेरेँ भने भइहाल्यो है। त्यो हिसाबले नै यसरी छुट्याउँदै छुट्याउँदै लेख्यो भने एकदम बेस्ट हुन्छ है त। मैले यहाँबाट यसलाई कपी गरेर फेरि यहाँनिर जिमिनीमा पनि ल्याएर यसलाई पेस्ट गरेर पठाइदिन्छु है। हो, च्याट जिपिटीले त यहाँनिर जेनेरेट गरिसक्यो है। फुल बडी स्ट्रक्चरमा च्याट जिपिटीले एकदम मजाले जेनेरेट गरेको छ। ड्रेसहरू मतलब सबै कुराहरू एकदम सेम टु सेम नै राखेको छ, अनुहार पनि सेम छ, कुनै पनि फरक छैन है त। ल अब जिमिनीले हेरौँ है त, जिमिनीको पनि यहाँ जेनेरेट हुँदैछ। थोरै भए पनि जिमिनीले चाहिँ तलमाथि गर्छ भने यो चाहिँ ढुक्क हुँदा हुन्छ। यदि कार्टुन बनाउने हुँदाखेरि चाहिँ जिमिनीले एकदम पर्फेक्ट तरिकाले कार्टुन बनाउँछ। ल एकदम सही तरिकाले जेनेरेट गरिदिएको छ है। अनुहार अब अलिकति थोरै यो हेरी यो अलिकति थोरै मोटाको मोटाको जस्तो देखिएको छ भने यो एकदम अलिकति पातलो पातलो जस्तो मतलब हुन्छ नि, अलिक दुब्लाको जस्तो टाइपको बनाइदिएको छ। यस्तो थोरै तलमाथि त जिमिनीले रियलिस्टिक फुटेजमा गरि नै हाल्छ है। अनि त्यसपछिबाट अब यो फुटेजलाई अलिकति थोरै अझै मोडिफाई गर्ने हुँदाखेरि जस्तै इक्जाम्पलको लागि मैले यो फोटोलाई क्लिक गरेर ओपन गरेँ है। यो म अहिले च्याट जिपिटीमा छु, म कहाँ छु भनेर पत्ता लगाउनको लागि पनि मैले अस्ति भनिसकेको छु। च्याट जिपिटीमा हुँदा यहाँ माथि च्याट जिपिटी लेखेको हुन्छ, जिमिनीमा हुँदा माथि जिमिनीको लोगो देखिन्छ। लोगो देख्ने बित्तिकै बुझ्न सकियो कि म जिमिनीको पेजमा छु। च्याट जिपिटी लेखेको देख्ने बित्तिकै बुझ्न सकियो कि म च्याट जिपिटीको पेजमा छु है त। यो चाहिँ झुक्किनु भएन। म अहिले च्याट जिपिटीको पेजमा छु। च्याट जिपिटीको पेजमा मैले यो जेनेरेट भएको इमेजलाई ओपन गरेँ। ओपन गरेर यहाँ माथिपट्टि सेलेक्ट भन्ने अप्सन छ, यो सेलेक्ट भन्ने अप्सनलाई क्लिक गरेर मलाई चाहिँ यो जुत्ता कालो छ, यो जुत्ता चाहिँ मलाई सेतोमा चाहियो भनेदेखि मैले यतिलाई चाहिँ सेलेक्टेड गरिदिन्छु है। यतिलाई मैले सेलेक्ट गरेँ। अनि यहाँनिर डिस्क्राइब एडिट भन्ने छ नि, यो डिस्क्राइब एडिटमा यसरी भन्न सकिन्छ कि सेलेक्टेड एरियामा ब्ल्याक जुत्ता होइन, त्यो चप्पल हो, चप्पल छ, यो चप्पललाई व्हाइट कलरमा बनाइदेऊ हो। यति गरेर इन्टर गरिदिनु भयो भनेदेखि अलिकति थोरै समय लाग्छ, आफै यहाँनिर रिप्लाईको जस्तो टाइपले आइकन देखिएको छ नि, यो रिप्लाईको आइकन देखिएको छ, यसमा फोटो पनि सेलेक्टेड देखिएको छ। अनि त्यसपछि मैले लेखेको प्रम्प्ट यहाँ छ। यो हिसाबले गर्न सकिन्छ। मोबाइलमा पनि सेम सिस्टम हो, कुनै पनि फरक छैन। थिचिसकेपछि माथिपट्टि साइडमा सेलेक्ट गर्ने एउटा अप्सन देखिन्छ, त्यसमा थिच्ने बित्तिकै साइडमा एउटा साइडमा चाहिँ एउटा त्यो सेलेक्ट गर्ने एरिया हुन्छ नि, जुन चाहिँ मानौ इक्जाम्पलको लागि मैले यो सेलेक्टमा थिचेँ नि, अब यहाँनिर यो जुन चाहिँ सेलेक्ट गर्ने एरिया मैले यत्रो यो बाक्लो भयो नि, यसलाई पातलो बनाउनु छ भने साइडमा एउटा धर्सो हुन्छ, त्यो धर्सोलाई तलमाथि गर्नुभयो भने यो पातलो बाक्लो बनाउन मिल्छ, अथवा यसलाई जुम पनि गर्न मिल्छ, के अरे उसबाट मोबाइलबाट मात्रै मिल्छ। अब कम्प्युटर अथवा ल्यापटपमा चाहिँ यसलाई जुम गर्नलाई मिल्दैन। तपाईँले कन्ट्रोल प्लस अल्ट गरेर स्क्रोल गर्नुभयो भने पनि त्यो त्यति खासै इफेक्टिभ हुँदैन है। ल यहाँ यसले ब्ल्याक सुजलाई व्हाइट सुजमा, मतलब ब्ल्याक चप्पललाई चाहिँ व्हाइट चप्पलमा बनाइदिएको छ है। यसरी हामीले एक एक गरेर डिटेक्ट गर्दै मिलाउँदै गरेर आयौँ है। अब यति मिलाउन्जेलसम्म मतलब तपाईँको यो च्यातिएको फोटोलाई यहाँ मैले माथि एक स्टेपमा राखेको थिएँ, फर्स्ट स्टेपमा। यसलाई कतिवटा स्टेपमा चालियो भने एउटा स्टेप यहाँनिर, दुईवटा स्टेप यहाँनिर, तिनवटा स्टेप यहाँनिर, चारवटा स्टेपमा ल्याएर हामीले यसरी जेनेरेट गराएर बनायौँ है। त्यसै गरी यतापट्टि यो जिमिनीमा यसले यो जेनेरेट गरेको छ, फुल बडीमा जेनेरेट गरेको छ। अब मलाई यो जुत्तालाई चाहिँ निलोमा बनाउनु छ, मतलब यो निलो ड्रेस लगाएको छ, यो ब्ल्याक मतलब लेदरको जस्तो त्यति खासै मजा आएन, ब्ल्याक टाइपको जुत्ता छ, यसलाई चाहिँ बरु निलोमै लेदरमै भए पनि निलोमै भयो भने ठिक हुन्छ जस्तो लाग्छ भने अब यहाँनिर मुनिपट्टि साइडमा बटनहरू भेटिन्छन्, कलरहरू भेटिन्छन्। कुनै पनि कलरलाई सेलेक्ट गरेर येल्लै कलरलाई मैले सेलेक्ट गरेँ है त। सेलेक्ट गरेर यो जुत्तालाई चाहिँ गोलो घेरो गरिदिने हो। गोलो घेरो गरेपछि यहाँ माथि सेभको अप्सन छ, सेभ गरिदिने। सेभ गरेपछि थोरै समय लिन्छ। अनि त्यसपछिबाट यहाँनिर मुनिपट्टि साइडमा अब यसलाई के लेख्ने भनेदेखि यो माथिको इमेजमा येल्लो कलरले सर्कल गरेको छ ए सर्कल गरेको छ, केमा गरेको छ भन्ने नै लेखिएन है। यो माथिको इमेजमा येल्लो कलरले सर्कल गरेको ब्ल्याक चप्पललाई ब्लू चप्पलमा बनाइदेऊ भनेर यसरी भन्न सकिन्छ। अब च्याट जिपिटीमा गर्दाखेरि सेलेक्टेड एरिया भनेर भन्नु पर्थ्यो, किनभनेदेखि त्यसले चाहिँ एरियालाई मात्रै सेलेक्ट गर्थ्यो। अब जिमिनीबाट गर्दाखेरि चाहिँ कलरमा सर्कल गर्ने हो, जुनै कलर युज गरेका छौँ त्यही कलरमा लाई राखेर लेखेर, मतलब यो कलरले चाहिँ यस्तो गरिएको छ, त्यो ठाउँमा चाहिँ यस्तो टाइपको हुनुपर्छ भनेर बनाउने हो यसरी। अब अघि ब्ल्याक थियो, अहिले आयो ब्लूमा है। येल्लो कलरले बनाएको थियो, येल्लो कलरले सर्कल गरेको ब्ल्याक चप्पललाई ब्लू चप्पलमा बनाइदेऊ भन्ने बित्तिकै यसले ब्लू चप्पलमा बनाइदियो है। अब एउटै फोटोमा यति धेरै काम नगरौँ, अलिकति अब अरू अरू फोटोहरूमा पनि काम गर्न सकिन्छ। कसरी भनेदेखि अब यो केटीको अनुहार र अब म यहाँ अर्को एउटा फोटो राख्छु, यही फोटो राखौँ है त, यसलाई अलिकति यसो गरौँ। यो केटीको अनुहार र यो अहिले भर्खर मैले फोटोमा खोलेको यो केटीको अनुहार फरक छ है। अब यो फरक भएपछि चाहिँ हामीले यो फरक छ, केही फरक पर्दैन भन्दै सिधै ल्याएर यही केटीको काम गरिराखेको ठाउँको यहाँ मुनिपट्टि ल्याएर हामीले राखेर काम गर्न मिल्दैन है। यहीँ राखेर हामीले काम गऱ्यौँ भनेदेखि यो दुईटा अनुहार मिक्समा आउँछ। यसलाई अब के गर्ने, न्यू च्याट गर्ने। न्यू च्याट गरेपछि अब त्यसको काम सकियो। यहाँ इमेज स्केच रिमुभ भनेर आएको छ नि, यो चाहिँ हाम्रो त्यो अघिको जुन चाहिँ अनुहार च्यातिएको वाला, आँखा च्यातिएको, नाकको डाँडी उडेको, गर्दनमा चाहिँ नि च्यातिएको जस्तो देखिएको वाला फुटेजवालाको फाइल यो भयो। अब हामीले नयाँ केटीलाई राख्नेछौँ यहाँनिर। नयाँ केटीलाई राख्दाखेरको फाइल छुट्टै छ, फाइल यहाँ छुट्टै बन्नेवाला छ। जबसम्म सेन्ड गर्दैनौँ तबसम्म यहाँ आउँदैन है। अब मैले यहाँनिर यो केटीलाई यहाँनिर राखिदिएँ। अब यो केटीलाई मात्रै राख्दिनँ, यसमा अरू पनि केही चिजहरू राखौँ है त। जस्तै कि के चिज राखौँ त, ल यो ड्रेस छ, यो ड्रेसलाई राखौँ है। यस्तो टाइपको ड्रेसहरू चाहिँ तपाईँहरूले गुगलमा पनि पाउन सक्नुहुन्छ प्र्याक्टिसको लागि। यदि आफ्नै फेन्सी सप छ भनेदेखि डमीमा लगाएको ड्रेस हुन्छ नि, त्यसलाई फोटो खिच्ने, ल्याएर च्याट जिपिटीलाई भन्ने, डमीलाई रिमुभ गर्दै मलाई ड्रेस मात्रै चाहियो भन्नुभयो भने यसै गरी ड्रेस मात्रै जेनेरेट गरेर दिन्छ। त्यही ड्रेसलाई राखेर युज गराउन सक्नुहुन्छ। मैले यो ड्रेसलाई यसमा राखिदिएँ है त। अब यसमा मैले अहिले दुईवटा इमेज राखेको छु, एउटा इमेज केटीको, एउटा इमेज ड्रेसको। अब यसलाई चाहिँ कसरी दिन सकिन्छ, कसरी सम्झाउन सकिन्छ भनेदेखि अपलोडेड इमेज वानमा लेडिजको फोटो छ, कमा अपलोडेड इमेज टूमा ड्रेसको फोटो छ, यसलाई पनि कमा। अनि अब एक दुई स्टेप तल आउने, किनभनेदेखि अब यहाँ मैले सुरुको लाइनमा सुरुको सेन्टेन्समा के लेखिदिएँ भनेदेखि यो अपलोड गरेको के चिज हो त्यसको बारेमा मात्रै मैले यहाँ लेखिदिएँ है। इमेज वान यहाँनिर छ, इमेज टू यहाँनिर छ। अब हामीले चाहिँ अलिकति थोरै म्याथमेटिक टाइपले युज गर्न सक्छौँ यसलाई। म्याथमेटिकमा हुन्छ नि के अरे A is equal to 20, B is equal to 30। अब हामीलाई चाहियो भ्यालु ए प्लस बीको भनेदेखि हामीले ए को भ्यालु जति हो त्यसलाई राख्छौँ, बीको भ्यालु जति हो त्यसलाई राखेर जोड्छौँ नि, जोडेपछि एन्सर निस्किन्छ। हो त्यही सिस्टम लागू हुन्छ यसमा पनि। जस्तै मैले इमेज वान भन्ने बित्तिकै यसले के बुझ्छ, यो केटीलाई बुझ्छ। इमेज टू भन्ने बित्तिकै के बुझ्ने भयो, यो ड्रेसलाई बुझ्ने भयो। अब हामीले यो केटी, यो के अरे ड्रेस भनेर भनिराख्नु पर्दैन, इमेज वान भनिदियो भने केटी हो भनेर अटोमेटिकली बुझ्छ, इमेज टू भन्ने बित्तिकै ड्रेस हो भनेर अटोमेटिकली बुझ्छ है। त्यो हिसाबले यसले बुझ्छ, त्यही अनुसारले यसलाई काम लगाउन सकिन्छ। अब पहिला सुरु यसलाई हार्ड लक गरौँ। अब दुईवटा इमेज राख्दाखेरि अथवा एकभन्दा बढी इमेज राख्दाखेरि कसरी हार्ड लक गर्ने त्यो पनि हेरौँ है त। यसलाई भनौँ इमेज 1 अनि इमेज 2 लाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर यही फाइलको मेमोरीमा सेभ गरेर राख। यो किन गरियो भनेदेखि मलाई यो केटीको अनुहार बारम्बार चाहिन सक्छ र मैले च्याट जिपिटीलाई अघि मैले तिमीलाई दिएको थिएँ नि केटीको के अरे फेस, मलाई त्यो चाहियो भन्यो भनेदेखि यसले तुरुन्तै कहाँ दिएको, कसरी दिएको अथवा फरक टाइपको थर्ड पार्टी कुनै कतैतिरबाट खोजेर ल्याएर दिन सक्छ हो। त्यस्तो नगरोस् भन्नको लागि चाहिँ हामी के गर्छौँ भने यसलाई पहिला सुरु यही फाइलको मेमोरीमा सेभ गर्न लगाउँछौँ कि हामीलाई चाहिने बित्तिकै अघि मैले सुरुमा दिएको केटी चाहियो मलाई भन्ने बित्तिकै यही केटी ए टु जेड सब कुरा म्याच हुने टाइपले नै यसले यही केटीलाई ल्याएर दिन्छ। यदि हामीले सेभ गरेनौँ भनेदेखि चाहिँ अब यसले चाहिँ ऱ्यान्डमली जे पनि बनाइदिन सक्छ। अब यही केटीलाई पनि ल्याएर दिन सक्छ, कुनै बेलामा यही केटीको ड्रेस मात्रै चेन्ज गरेर पनि ल्याएर दिन सक्छ, अथवा यो केटीको अनुहार चाहिँ फरक बाँकी बडी स्ट्रक्चर सेम राखेर पनि ल्याएर दिन सक्छ, भन्न सकिँदैन। तर हामीले 100% सेम टु सेम गरेर हार्ड लक गरेर यसैको फाइलमा सेभ गरेर राख्यौँ भने जुनै पनि बेला माग्यौँ भनेदेखि सर्लक्कै यसले यो फोटोलाई उठाएर ल्याएर दिन्छ है। त्यसैको लागि यसलाई मैले यही फाइलको मेमोरीमा सेभ गरेर राख भनिदिएको है। यति गरेर फेरि यसलाई कमा गरिदिने, फेरि एक दुई स्टेप तल आउने। यो अब एक दुई स्टेप तल आउँदै आउनेको कारण पनि के हो भन्ने कुरो बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ। यसै गरी छुट्याउँदै छुट्याउँदै काम गर्ने। यो पहिलो भनेको अपलोड गरेको इमेजको विषयमा, दोस्रो भनेको हार्ड लक गरेको विषयमा, अब तेस्रो चाहिँ के गर्ने, यी दुईटालाई मर्ज गराउने। अब मर्ज गराउँदाखेरि कसरी मर्ज गराउने भनेदेखि केटीले ड्रेस लगाएको भनेर भन्दाखेरि तपाईँको कुनै पनि बेलामा बिगारिदिन सक्छ, कुनै बेलामा अब सही अनुसारले नै दिन सक्छ, तर त्यसरी नबिगारोस्, भनेकै अनुसारले जेनेरेट गरोस् भन्नको लागि चाहिँ अब हामीले यिनीहरूको नामाकरण गरिदिइसकेका छौँ इमेज 1 र इमेज 2 भनेर हो। अब त्यसै गरी यसलाई भन्ने इमेज 2 मा भएको ड्रेस इमेज 1 मा भएको लेडिजले लगाएको हुनुपर्छ। यति मात्रै गरेर यसलाई पठाउन सकिन्छ। र पठाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा कुरा विचार गर्नुभयो कि भएन, मैले यहाँनिर लेख्दै जाँदाखेरि इमेज 1 लेखेँ तर यसको बिचमा स्पेस दिएको छुइनँ है। त्यसै गरी यहाँनिर आएर इमेज 2 लेखेँ, यसको बिचमा मैले स्पेस दिएको छुइनँ है। अब फेरि यहाँनिर पनि स्पेस दिएको छैन, यहाँ पनि स्पेस दिएको छैन, त्यसै गरी यहाँ पनि स्पेस दिएको छैन, यहाँ पनि स्पेस दिएको छैन। यो किन नदिएको भनेदेखि तपाईँले इमेज 1 एकै ठाउँमा स्पेस नदिकन राख्नुभयो भनेदेखि यसले यो इमेज 1 हो भनेर नै बुझ्छ एक तरिकाले, र अर्को तरिकाले यो लेडिज हो, यो लेडिजलाई चाहिँ इमेज 1 भन्ने तरिकाले बुझ्ने भयो। तर हामीले यसलाई स्पेस गरिदियौँ भनेदेखि यो के हुने भयो, इमेज मात्रै भन्ने कुरो बुझ्ने भयो, अपलोड गरेको इमेज बुझ्ने भयो। यो दुईटा मध्ये जुनै पनि हुन सक्छ। अब 1 भनेको यो 1 छुट्टै हो भन्ने तरिकाले बुझ्छ हो। त्यसै गरी यहाँ पनि मैले स्पेस गरिदिएँ भने इमेज यो माथिको हो, अब 2 भनेको यो छुट्टै कतैतिरको 2 हो, मैले क्लियरली बुझिनँ भन्ने हिसाबले काम गर्छ। अब यसलाई चाहिँ स्पेस नदिकन राखिदियौँ हामीले यहाँनिर, इमेज 1 भन्ने बित्तिकै सिधै हो, इमेज 2 भन्ने बित्तिकै सिधै हो भनेर चिनाउनको लागि स्पेस नदिएको है। बुझ्दै त हुनुहुन्छ नि, केही गोलमाल त भइरहेन नि? यहाँनिर इमोजी छ कि निदाउनु भयो?
बुझिरहेको छु।
ल ठिक छ, त्यसो भएदेखि यति गरेर मैले यसलाई पठाइदिएँ है। अब यो पठाइसकेपछि यो प्रम्प्ट जे छ त्यो प्रम्प्टलाई म पहिला सुरु यहाँनिर क्लिपबोर्डको प्रम्प्टलाई खाली गर्छु। यहाँनिर यो प्रम्प्टलाई कपी गरौँ अनि यो लेडिजको फोटो 1 नम्बरमा छ, 2 नम्बरमा ड्रेसको फोटो छ। जिमिनीलाई पनि त्यही गरौँ। जिमिनीमा पनि सेम सिस्टम लागू हुन्छ। यो केटीको अनुहारमा त्यो अघिको केटी ल्याउने, ड्रेस ल्याउने गरेर राखेर काम नगर्ने, यसलाई न्यू च्याट गर्ने यहाँनिर छ, यस्तो टाइपको आइकनमा देखिन्छ, न्यू च्याट गर्ने। न्यू च्याट गरिसकेपछि अब पहिलो भनेको यो केटीको हो होइन, कहाँ पुगी यहाँ छ, यो केटीको हो। दोस्रो भनेको चाहिँ इमेज कहाँनिर छ, यहाँ ड्रेसको इमेज यहाँ छ। ल अब यसलाई मैले यहाँनिर त्यो अघिको प्रम्प्ट राखेर पठाइदिएँ। थोरै डिफ्रेन्स चाहिँ आउँछ है, च्याट जिपिटी अथवा जिमिनी दुईवटामा same to same 100% same नै त दिँदैन, त्यसले थोरै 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 भए पनि अलिकति चाहिँ डिफ्रेन्स चाहिँ दिन्छ नै। यहाँनिर पनि जेनेरेट भइसकेको त छैन, जिमिनीले पनि लगभग लगभग अब जेनेरेट गर्न लाग्यो। च्याट जिपिटी हेरी जिमिनी अलिक फास्ट जेनेरेट गर्छ, च्याट जिपिटी अलिक स्लो जेनेरेट गर्छ है। ल हो, अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भनेदेखि तपाईहरुले के चाहिँ याद गर्नु भने पहिला सुरुमा यसलाई डाउनलोड गर्छु। ल डाउनलोड गरिसकेपछि यसलाई अलिकति जुम गरेर पनि हेर्न मिल्छ नि त। डाउनलोडिङ हुँदैछ। यो जिमिनीको क्रिएसन हो। जिमिनीको क्रिएसन र च्याट जिपिटीको क्रिएसन हामीले कम्पेयर गरेर हेर्ने मात्रै हौँ। त्यो भएको हुनाले मैले यो फोटोलाई यहाँ राखेँ, यतापट्टि अलिकति ठुलै बनाइदिएँ। ल अब यतापट्टि अर्को अघिको हाम्रो केटीको फोटो कहाँ पुग्यो, यहाँ छ। यसलाई पनि मैले ओपन गरेँ, यसलाई यतापट्टि साइडमा। अब यहाँनिर मैले यो किन गर्न खोजेको भनेदेखि तपाईँले यतिसम्म हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कि मैले यसलाई जुम गरेँ नि, यसको अनुहार र यसलाई मैले जुम गरेँ, यसको अनुहार सेम टु सेम छ। यसको अनुहारमा अलिकति थोरै यहाँनिर मतलब खोपिल्टो खोपिल्टो हुन्छ नि, त्यो केही डन्डीफोर सन्डीफोर फोड्दाखेरि हुने टाइपको खोपिल्टो, त्यस्तो टाइपको खोपिल्टो हल्का फुल्का देखिएको जस्तो फिल भएको छ, तर यसमा चाहिँ एकदम क्लियरली नै आएको छ होइन। र यो केटीको हेयर स्टाइल, यो जिमिनीले जेनेरेट गर्दाखेरको हेयर स्टाइल डिटो म्याच गरेको छ है। अनि त्यसपछि यो तपाईँको कानमा लगाएको यो झुम्का, यसले यता कानमा लगाएको यो झुम्का यो पनि म्याच गरेको छ, यतापट्टिको कानको झुम्का, यतापट्टिको कानको झुम्का यो पनि म्याच गरेको छ। त्यसपछिबाट हात पनि ए टु जेड म्याच गरेको छ, त्यसपछिबाट चप्पल पनि ए टु जेड म्याच गरेको छ है। यो भयो तपाईँको जिमिनीको क्रिएसन। अब त्यसपछिबाट च्याट जिपिटीको हेरौँ यहाँ। ल च्याट जिपिटीको पनि सेम छ। अब यसलाई जुम गर्नको लागि डाउनलोड नै गर्नुपर्ने हुन्छ यसलाई। अनि त्यसपछि कहाँ पुग्यो यो केटी, यहाँ छ। ल चप्पल सेम छ है। अब यो कानको झुम्का पनि सेम छ, कपाल हेयर स्टाइल सेयर स्टाइल सब कुरा सेम छ, हातका नङ्ग्राहरू हेर्दाखेरि पनि सबै कुराहरू सेम छन् है त, कुनै पनि चेन्जेस छैन है। ल मैले यसलाई यहाँबाट हटाइदिएँ, योभन्दा बढी यसमा नगरौँ है। अब फेरि न्यू च्याट गरौँ, अर्को काम गरौँ, यसमा एउटैमा धेरै बेर नअल्झ्यौँ। ल अब अर्को काम चाहिँ के गर्ने भनेदेखि पहिला सुरु यहाँ भएकोलाई हटाइदिउँ। अब अर्को काम चाहिँ के गर्ने भनेदेखि मानौ अब तपाईसँग कुनै पनि ब्रान्डको लोगो छ, यदि लोगो छैन भनेदेखि च्याट जिपिटीलाई भनेर जेनेरेट गराउन सक्नुहुन्छ, एकदम बवालको जेनेरेट गरिदिन्छ। यो टेक्स्ट टु इमेजमा अहिले पछि हामी हेर्नेछौँ है त, सम्झाउनु होला यदि बिर्सियो भनेदेखि पनि। मसँग यहाँ अलरेडी लोगो छ, मानौ इक्जाम्पलको लागि डेस्कटप मसँग सिस्कुलको लोगो छ है। अब मलाई चाहिँ यो लोगो कुनै पनि ड्रेसमा लगाउनु छ भनेदेखि कसरी लगाउन सकिन्छ भनेदेखि चाहिँ यसलाई म यहाँ थोरै साइडमा राखिदिन्छु। लोगो ए टु जेड छ है, यस्तो टाइपको राम्रोसँगले विचार गरेर हेर्नु। अनि त्यसपछि मैले यो लोगोलाई चाहिँ च्याट जिपिटीमा हालिदिएँ। अनि त्यसपछिबाट अब लोगो कुनै पनि ड्रेसमा लगाउनु छ भनेदेखि त्यो ड्रेसलाई पनि च्याट जिपिटीमा हालिदिने। ड्रेस जति पनि पाइन्छन् गुगलमा सर्च गर्नुभयो भने भेस्ट चाहिए भेस्ट पाइन्छ, टी सर्ट चाहिए टी सर्ट पाइन्छ, ज्याकेट चाहिए ज्याकेट पाइन्छ, जे पनि पाइन्छ। यदि आफ्नै फेन्सी पसल छ भनेदेखि डमीबाट खिच्यो भने पनि भइहाल्छ। यहाँनिर ड्रेस थियो, यहाँ छ।
यो ड्रेस मैले यसमा राखिदिएँ है त। अब यो ड्रेसको कलर चाहिँ अलिकति मिसम्याच होला जस्तो छ, किनभनेदेखि सिस्कुलको लोगोमा ब्रान्ड कलर रेड छ है ब्याकग्राउन्डमा, र अगाडिपट्टि व्हाइट कलरले चाहिँ लोगो बनाइएको छ भनेदेखि चाहिँ तपाईँको यो ड्रेस चाहिँ निलो छ, यो त्यति खासै म्याच होला जस्तो छैन नि। अब यसलाई म्याच हुने टाइपले अब मतलब यो ड्रेस चाहिँ रातो हुनु पर्यो, लोगो जस्तोको जस्तै हुनु पर्यो। अब यो लोगो प्लेसमेन्टको लागि चाहिँ हामीले थोरै म्याथमेटिक नै हेर्नुपर्ने हुन्छ। म्याथमेटिकमा चाहिँ के सिस्टम हुन्छ भनेदेखि तपाईँको व्हाइट बोर्डमा जाउँ है। त्यो तपाईँहरू व्हाइट बोर्डमा गइराख्नु पर्दैन, मैले यहाँबाट देखाउनको लागि मात्रै खोजेको। यसमा चाहिँ प्लेसमेन्ट कसरी गराउने भनेदेखि मानौ यो एउटा फ्रेम छ हो, यो फ्रेममा मलाई चाहिँ कहाँनिर चाहिँ लोगो चाहिएको त्यो लोगो प्लेसमेन्ट गराउनको लागि मैले यो पेन्सिललाई समातेर तीन भागमा कोरिदिन्छु। यसलाई हामीले तीन भागमा डिभाइड गर्नुपर्ने हुन्छ। ठाडोमा पनि तीन भाग, तेर्सोमा पनि तीन भाग। ल, ठाडोमा पनि तीन भाग, तेर्सोमा पनि तीन भाग, तीन भागमा डिभाइड गरिदिइसकेँ। अब यो यतापट्टिको साइडलाई के भन्छ भनेदेखि टप स्टार्ट भन्छ है। यहाँ लेख्ने छ क्यारे। ल, यसलाई चाहिँ टप स्टार्ट भन्छ। हामीलाई यतापट्टि साइडमा लोगो राख्नु छ भने टप स्टार्ट भन्न सकियो है। त्यसै गरी यो बिचमा छ चाहिएको छ भनेदेखि चाहिँ टप सेन्टर, यो बिचमा लोगो राखेको बनाउनु छ भनेदेखि टप सेन्टर है। त्यसै गरी यतापट्टिको साइडमा चाहिँ लोगो राखेको बनाउनु छ भनेदेखि चाहिँ यसलाई भन्छ टप इन्ड। ल हो, अब मुनिपट्टि पनि हुन्छ, हुनसक्छ। जस्तै अब कुनै पनि हामीले लेटर प्याड बनायौँ भनेदेखि लेटर प्याडमा सबैभन्दा मुनिपट्टि साइडमा तपाईँको कम्पनीको डिटेल हुन्छ, त्यसमा चाहिँ लोकेस एड्रेस हुन्छ, इमेल आइडी हुन्छ, वेबसाइट को लिङ्क हुन्छ होइन। त्यसपछिबाट फोन नम्बर अथवा वाट्सएप नम्बर जे पनि हुनसक्छ त्यहाँनिर मुनिपट्टि हुन्छ नि त लेटर प्याडमा। हो, त्यस्तो टाइपले चाहिँ अब हामीले मुनिपट्टिको प्लेसमेन्ट गराउनु पर्यो भनेदेखि चाहिँ कसरी गराउन सकिन्छ भनेदेखि यसलाई बुझाउनको लागि है, च्याट जिपिटीलाई क्लियरली बुझाउनको लागि चाहिँ यसलाई भन्ने बटम स्टार्ट, मुनिको भागलाई बटम स्टार्ट हो। त्यसपछिबाट यहाँ यसलाई भन्छ बटम सेन्टर। त्यसै गरी अर्को हुन्छ अब लास्ट अन्तिम बटम इन्ड। यतापट्टि साइडमा राख्नु छ भनेदेखि हामीले बटम इन्ड मतलब सिग्नेचर अथवा कुनै पनि स्टाम्पहरूको लागि प्लेसमेन्ट गराउनु छ भने हामीले सिधै बटम इन्डमा भनिदियो भनेदेखि पनि बुझिहाल्छ है। त्यो हिसाबले डिजाइनिङ बनाउन सकिन्छ च्याट जिपिटी अथवा जिमिनीलाई युज गर्दाखेरि। अब मैले यहाँनिर दुईवटा चिज अपलोड गरिसकेको छु। दुईवटा चिज अपलोड गर्नुभन्दा अगाडि पहिला सुरु मलाई यो ड्रेसको कलर ठिक लागिरहेको छैन, म यो ड्रेसको कलरलाई चेन्ज गर्छु। त्यसको लागि मैले यो लोगोलाई अहिले मैले हटाइदिएँ है, लोगोलाई दोस्रोचोटिमा हालौँला। पहिला सुरु यसको ड्रेसलाई चाहिँ चेन्ज गरौँ, ड्रेसको कलरलाई चेन्ज गरौँ। यसलाई यसरी भन्ने अपलोडेड इमेजमा ब्लू कलरको ड्रेस छ हो। अब यसलाई भन्ने ब्लू कलरको ड्रेसलाई रेड कलरको ड्रेस बनाइदेऊ भन्यो भनेदेखि यसले रेड कलरको लागि यहाँनिर स्केच रेडी गरिसकेको छ, रेड कलरको बनाइहाल्छ। रेड कलरको बनाइसकेपछि हामीलाई लोगो प्लेसमेन्ट गराउनलाई गाह्रो छैन। लोगो प्लेसमेन्ट गराउनको लागि तपाईँले जहाँ पनि गराउन सक्नुहुन्छ है, यतापट्टि दायाँपट्टि पनि बनाउन सक्नुहुन्छ, बायाँपट्टि पनि बनाउन सक्नुहुन्छ। अब मुनिपट्टि हुन्छ नि, अब कसै कसैको ड्रेसमा चाहिँ सबैभन्दा मुनिपट्टिको यो बटम पार्ट हुन्छ नि, यो खुम्चाएर चाहिँ सिलाएको भाग हो, त्यसमा चाहिँ के अरे नयाँ नयाँ स्टाइल आएको छ भनौँ न एक हिसाबले। त्यसमा चाहिँ आफ्नो इमेल आइडी लेख्न लगाउने, त्यसपछिबाट फेसबुक आइडी लेख्न लगाउने, इन्स्टाग्राम आइडी लेख्न लगाउने, टिकटक आइडी लेख्न लगाउने होइन, वाट्सएप आइडी लेख्न लगाउने, नम्बर लेख्न लगाउने, आइकन सहित त्यस्तो त्यस्तो खाले पनि छ नि। त्यस्तोको लागि चाहिँ हामीले त्यो पनि गराउन सक्छौँ। अब यो प्रिन्ट गर्दाखेरि चाहिँ हामीले जस्तो डिजाइनिङ बनायो त्यस्तै डिजाइनिङमा प्रिन्ट हुने हो। त्यो भएको कारणले गर्दाखेरि त्यति खासै गाह्रो पर्दैन है त। पहिला सुरु हामीले डिजाइनिङ बनाउनु पर्ने हुन्छ। डिजाइनिङ बनाइसकेपछि जसलाई पनि लगाइदिए भइहाल्यो। ल, यसले रेडमा जेनेरेट गरिसकेको छ। मैले यसलाई सर्लक्क तल तानिदिन्छु। त्यसपछिबाट यसमा लोगो हालिदिन्छु, सी स्कुलको लोगो। अब ब्रान्ड कलरसँग ड्रेस म्याच भयो है। अब यसलाई यसरी भन्ने, अपलोडेड इमेज वानमा ड्रेसको फोटो छ, कमा अपलोडेड इमेज टूमा लोगो छ, कमा एक दुई स्टेप तल आउने, तल आएर अब यसलाई भन्ने इमेज वानमा भएको ड्रेसको कहाँनिर, अब अघि मैले भने टप इन्ड, टप इन्ड मतलब हार्ट हुने ठाउँमा इमेज टूको लोगो सानोमा राखेको हुनुपर्छ हो। यति मात्रै भनेर पठाइदियो भनेदेखि भइहाल्छ। अब यसलाई यहाँबाट कपी गरौँ अनि अब योलाई डाउनलोड गर्नै पर्छ, नत्र भने जिमिनीले लिँदैन। जिमिनीमा पनि यसलाई ड्र्याग एन्ड ड्रप गरिदिउँ, त्यसपछिबाट यसलाई लोगो पनि दिउँ अनि उतापट्टि च्याट जिपिटीलाई दिएको प्रम्प्ट जे छ त्यही प्रम्प्टलाई यसमा राखेर यसलाई पनि पठाइदिउँ।
30 नानीहरूलाई पठाएको अनि 139को भाडा 200।
जेनेरेट हुँदैछ, च्याट जिपिटीमा पनि जेनेरेट हुँदैछ, यतापट्टि जिमिनाईमा पनि जेनेरेट हुँदैछ। कुनै पनि ब्रान्डको भिडियो बनाउनुभन्दा अगाडि पहिला सुरु यसै गरी ड्रेसलाई फिनिसिङ गर्ने अनि कसलाई लगाउने हो त्यो मान्छेलाई लगाउन लाउने, लगाइसकेपछि त अब इमेज टु भिडियोमा त बोलिहाल्छ त्यसपछि। ल, यसले हार्ट हुने साइडमा टप इन्ड भनेको थियो नि, त्यही अनुसारले राखिदिएको छ है। यो भनेको तपाईँको जिमिनी भयो है। अब यतापट्टि च्याट जिपिटीले अहिलेसम्म पनि जेनेरेट गरिसकेको छैन है। अब यो ड्रेस लगाउनको लागि यहाँ मान्छे खोजौँ है त, यहाँ को मान्छे छ ड्रेस लगाउने वाला? ल, यो मान्छेलाई लगाइदिनुपर्छ ड्रेस, ढुक्क हुन्छ। ल, च्याट जिपिटीले पनि जेनेरेट गरिसकेको छ है त। अब मैले यो मान्छेको फोटोलाई चाहिँ कहाँ छ, यहाँ छ है त। यो मान्छेको फोटोलाई मैले च्याट जिपिटीमा राखेँ। त्यसपछिबाट यो जुन चाहिँ इमेज जेनेरेट गरेको छ अहिले लोगो लगाएर, यो लोगो लगाएको ड्रेसलाई पनि मैले यो च्याट जिपिटीमा ड्र्याग एन्ड ड्रप गरिदिएँ। यही माथिबाट तानेर यहाँ तल सारेको आफै आइहाल्छ, त्यस्तो केही खासै गाह्रो छैन। तर जिमिनीमा चाहिँ डाउनलोड गरेपछि मात्रै राख्न मिल्छ है। अब यो ड्रेस यसमा लगाउनलाई यो लोगो सहितको आउनु पर्यो, अनि मात्रै होइन बोल्दाखेरि बेटर देखिन्छ। त्यो बनाउनको लागि फेरि यसलाई त्यही अनुसारले प्रम्प्ट दिने, यसलाई भन्ने अपलोडेड इमेज वानमा केटाको इमेज छ अथवा फोटो छ भन्दा नि हुन्छ। अपलोडेड इमेज टूमा लोगो सहितको ड्रेस छ हो, किनभनेदेखि लोगो छुट्नु भएन, त्यही भएको कारणले गर्दाखेरि लोगो सहितको ड्रेस छ भनेर जानकारी गराइदिएँ। यति गरिसकेपछि यसलाई भन्ने इमेज टूमा भएको ड्रेस भएको लोगो सहितको ड्रेस भन्यो भने अझ राम्रो।
लोगो सहितको ड्रेस इमेज वानमा भएको केटालाई अथवा केटाले लगाएको हुनुपर्छ भन्दा नि हुन्छ, केटालाई लगाइदिएको हुनुपर्छ भन्दा नि हुन्छ है त। केटाले लगाएको हुनुपर्छ, यति मात्रै भनिदियो भने भइहाल्छ। यसलाई कपी गर्ने, त्यसपछिबाट यहाँनिर नि यसले जेनेरेट त गरिसकेको छ, यो आउँदैन यसरी। यसलाई चाहिँ अलिकति यसको समस्या चाहिँ त्यो छ जिमिनीको चाहिँ। ल, अपलोडेड इमेज वानमा केटा हालेका थियौँ, अपलोडेड इमेज टूमा यो लोगोवाला ड्रेस हालेका थियौँ, त्यसपछिबाट
अनि 12,000 हो
यो प्रम्प्ट दिएको थियौँ, यही प्रम्प्ट जिमिनीलाई पनि राखेर पठाइदिने।
यति भयो। अनि त्यही त के हुन्छ भन्छु, यति भयो जोड्दा यो खर्च आज यति भयो होइन, अनि प्लस मैले 500 त्यसले चलाएको त्यो बाइकमा।
तपाईँहरूले यस्तो टाइपको फुटेजहरू जेनेरेट गर्नु खोज्नु हुँदैछ भनेदेखि यस्तो टाइपको भेटिन्छ नि सोसल प्लेटफर्मतिर, यस्तो टाइपका फुटेजहरू बनाउनको लागि कुनै पनि गाह्रो छैन। यहाँनिर यो के अरे के भन्छ नि यसलाई, 10 नम्बरको खेलाडी मेस्सी, मेस्सीकै अनुहारसहित राखेर पनि बनाउन सकिन्छ है, त्यस्तो खासै गाह्रो छैन। च्याट जिपिटीले चाहिँ यो बनाउँदैन, जिमिनीबाट बनाउँछ। यहाँ मुनिपट्टि लोगो देख्दै हुनुहुन्छ नि, जिमिनीले चाहिँ बनाउँछ। च्याट जिपिटीले चाहिँ कुनै पनि फेमस पर्सनको फुटेज राखेर बनाउनलाई गाह्रो गर्छ, तर जिमिनीले चाहिँ बनाइदिन्छ है त। थोरै अनुहार तलमाथि गरेर भए पनि बनाइदिन्छ। ल, यो भित्रको गन्जी पनि देखिआयो कि क्या। यो चाहिँ जिमिनीको क्रिएसन, च्याट जिपिटीको हेरौँ है। च्याट जिपिटीको चाहिँ एकदम बवाल छ है, केही पनि देखिएको छैन, एकदम निट एन्ड क्लिनमा छ, एकदम लोगो सोगो लगायो। अब योलाई बोल्न लगाए त ब्रान्ड एम्बेसडर भइहाल्यो नि यत्तिकै है त। ल, अब सिजिआई टाइपको फुटेजहरू बनाउनलाई हेर्छौँ है, न्यू च्याट गरेर। बुझ्न त
यसलाई बोल्न दिनु मिल्छ कि मिल्दैन सर?
हजुर हजुर,
बोल्ने पनि बनाउन सकिन्छ नि होइन?
त्यसैलाई बोल्न बनाउने हो, तर त्यो चाहिँ अब हाम्रो बोल्ने बनाउने चाहिँ डे 4 मा हुन्छ है त।
ओके।
यसै गरी पहिला सुरु फुटेज जेनेरेट गर्ने हो, फोटो जेनेरेट गरिसकेपछि बोल्नलाई हामीले डे 4 को क्लासमा हेऱ्यौँ भनेदेखि क्लियरली बुझिहाल्छौँ। ल, अब सिजिआई टाइपको फुटेजहरू बुझ्न त बुझ्दै हुनुहुन्छ नि कि चुपचाप बस्नु भएको छ, खोइ निदाउनु भएको हो कि जस्तो पनि लागिरहेछ। ल ठिक छ,
बुझिएछ सर, बुझिएछ।
ल ठिक छ है त। सिजिआई टाइपको फुटेजहरू बनाउनको लागि अब देखिएको होला नि सोसल प्लेटफर्मतिर मान्छे या ठुलो होइन भवनको माथि बसेको छ, एउटा खुट्टा यतापट्टि पारेको छ, अर्को खुट्टा उतापट्टि पारेको छ, अनि त्यसपछिबाट प्रोडक्ट आफूभन्दा ठुलो प्रोडक्ट हातमा बोकेको छ, बाँकी सबै कुराहरू साना साना देखिएका छन्। अथवा एउटा सुन्तलाको चाहिँ नि दानो हुन्छ, त्यो दानोमा 8-10 जना साना साना मान्छे जस्ता कर्मचारी बेल्चा लिएर आएर कसैले चाहिँ गैँची हान्दैछन्, कसैले बेल्चा हान्दैछन्, कसैले कैँची चलाउँदैछन्। हो त्यस्तो टाइपका फुटेजहरू बनाउनको लागि चाहिँ अहिले हेर्नेछौँ। त्यसको लागि चाहिँ पहिला सुरु अब आफूसँग चाहिँ त्यस्तै टाइपको एउटा केही चिज हुनुपर्छ, जस्तो कि अब त्यस्तै सुन फलफुलकै बनाउने हुँदाखेरि फलफुल आफूसँग हुनु पर्यो। यदि छैन भनेदेखि च्याट जिपिटीलाई भनेर जेनेरेट गर्न लगाए पनि हुन्छ, अथवा कुनै केही प्रोडक्ट छन् भनेदेखि त्यो प्रोडक्ट राखेर पनि बनाउन सकिन्छ। जस्तै मसँग अहिले यो
त्यस्तोमा जस्तै अब फर इक्जाम्पल अब मानव यही बोसको एउटा यो चाहिँ पर्फ्युमको बोतल भयो, यस्तोमै अब हाम्रो फोटोहरू आफ्नै लाएर राख्नु मिल्छ कि मिल्दैन?
मजाले मिल्छ सर।
ओके,
अब यसलाई चाहिँ सिजिआई टाइपको बनाइदिउँ है त। सिजिआई टाइपको अब आफ्नै फोटो राखेर बनाउने हुँदाखेरि चाहिँ के छ भनेदेखि यसमा पहिला सुरु आफ्नो फोटोलाई अपलोड गरेर त्यो फोटोलाई पहिला सुरु फिनिसिङ बनाउनु पर्ने हुन्छ है, फिनिसिङ गर्नुपर्ने हुन्छ। मसँग यहाँ मेरो फोटो कहाँनिर छ अलिकति राम्रै खाले हेरौँ है त।
एकचोटि तपाईँको हेरौँ न।
मेरो फोटो मेरै ल्यापटपमा भेट्नलाई गाह्रो पर्ने भयो, आधी मुधी टाउको भएको मात्रै छ, अलिकति बढी नै भएको राम्रो भयो भनेदेखि ल यहाँ छ। ल यसको यति मात्रै फुटेज छ, यति मात्रै भए पनि मलाई पुगिहाल्छ, त्यति पुरै बडी नै चाहिन्छ भन्ने छैन। यति भएकै फोटोलाई मैले च्याट जिपिटीमा अपलोड गरिदिन्छु। यो फोटो यहाँ आयो। मलाई चाहिँ अब यो फोटोको चाहिँ पहिला सुरु फुल स्ट्रक्चर निकाल्नु पर्यो, मतलब यसको फुल बडी निकाल्नु पर्ने हुन्छ। अनि त्यसपछि बल्ल आफूले भने अनुसारको बनाउनलाई सकियो है। यसलाई के गर्ने भनेदेखि अपलोडेड इमेज मेरो हो, यसलाई 100% सेम टु सेम राखेर हार्ड लक गरेर फुल बडी स्ट्रक्चरमा रिजेनेरेट गर। पहिला सुरु च्याट जिपिटीबाट एउटा पुरै बडी जेनेरेट गर्न लगाउँ, त्यसपछिबाट न्यू च्याटमा गएर दुइटैमा काम गर्नेछौँ, जिमिनी अथवा यो च्याट जिपिटी। यही सेम प्रम्प्ट राखेर जिमिनीलाई दियो भने पनि जिमिनीले पनि बनाउँछ, नबनाउने त होइन। यसलाई मैले यो फोटो राखिदिएँ, त्यसपछिबाट प्रम्प्ट कहाँ, यो प्रम्प्टलाई कपी गरेर जिमिनीलाई यहाँनिर पेस्ट गरेर पठाइदिएँ। दुइटै धम्माधम काम गर्दैछन्, खोइ कति बेला जेनेरेट गर्ने हुन्। ल, जिमिनीले चाहिँ अलिकति सोचेको जस्तो खाले चाहिँ ठ्याक्कै बनाएन, जे भए पनि अनुहार चाहिँ सेम नै छ, सब कुरा सेम छ, तर अलिकति थोरै चित्त नबुझ्ने भनेको चाहिँ जिमिनीको के हो भनेदेखि यो पछाडिपट्टिको छाया र अनुहार चाहिँ थोरै धुर्मुरा जस्तो टाइपको जेनेरेट गरिदियो, त्यति खासै मजा आएन। च्याट जिपिटीको हेरौँ है त कस्तो बनाउँछ। यसलाई क्लिन गर्न लगायो भने क्लिन पनि गरिदिन्छ, तर अब यति धेरै झन्झट नगरौँ, एउटै भयो भने हामीलाई भइहाल्छ। यो हो नि त लाइन, तर जुत्ता चाहिँ बुढो जुत्ता लगाए जस्तो छ, ठिकै छ। ल, यसलाई पहिला सुरु डाउनलोड गर्छु। डाउनलोड गरिसकेपछि अब न्यू च्याट गरेर अब तपाईँले अघि भने जस्तै कहाँ पुग्यो त त्यो बसको पर्फ्युम, ए यहाँ छ पर्फ्युम एक नम्बरमा, दुई नम्बरमा यो डाउनलोड गरेको फोटो। ल, अब यसलाई यसरी भन्ने, अपलोडेड इमेज वानमा प्रोडक्टको इमेज छ, कमा अपलोडेड इमेज टूमा मेरो फुल बडी टाइपको इमेज छ भन्दैन, फोटो भनिदिँदा नि हुन्छ, फोटो छ है। यति गरेर एक दुई स्टेप तल आउने, तल आएर अब फेरि यसलाई हार्ड लक गरौँ। पहिला सुरु अपलोडेड इमेज अथवा इमेज वान इमेज टू भन्दा पनि हुन्छ, सिधै इमेज वान अनि इमेज टूलाई 100% सेम टु सेम राखेर हार्ड लक गर, कमा गरिदिने, एक दुई स्टेप तल आउने। अब यसलाई गर्नुपर्ने काम के हो त्यो बताउने। अब यसलाई भन्ने, अब इमेज वान अनि इमेज टूलाई सिजिआई कम्प्युटर जेनेरेटेड इमेज है, सिजिआई टाइपको इमेज बनाउनु छ, त्यसको लागि के कस्तो रहने भनेर मुनि पुरा डिटेल्स दिएको छु। यसलाई कमा गर्ने, फेरि एक दुई स्टेप तल आउने, तल आएर अब यसलाई सिजिआईको स्ट्रक्चर कोर्ने, अब आफैले लेखेर है। कसरी भनेदेखि इमेज टूमा भएको मेरो फोटोले अथवा इमेज टूमा भएको मेरो फोटो भनेर नभनौँ, मित्रो भएछ। इमेज टूमा भएको, इमेज टूमा नभनौँ, यसलाई सुरुबाटै गरौँ है त। इमेज वानमा भएको प्रोडक्ट इमेज टूमा भएको इमेजले हातमा समातेको हुनुपर्छ।
त्यो बोतलमाथि बसेको भनेर भनिदिनुहोस् न, हो त्यस्तो चाहिँ हेर्नु चाहेको।
अनि बोतलमाथि, यही बोतलमाथि,
हजुर, यही बोतलमाथि सानो भएर समातेर अथवा त्यहाँ चाहिँ अब
बोतललाई सानो बनाउने कि मान्छेलाई?
मान्छे सानो बोतल ठुलो हो, त्यो हेर्नु चाहेको।
ए ल ल ठिक छ, एकदम सजिलो छ यसको लागि। र सँगसँगै सेम इमेजमा एकजना मान्छेले बाँसको सिँढी लगाएर त्यही माथि चढ्दै गरेको
हो, त्यस्तो त्यो फन्नी फन्नी खालको होइन, अलिकति हो त्यस्तो त्यो अलिकति।
ल है त। इमेज एकैछिन ल, यहाँ यसले के लेखेँ मैले पहिला सुरु हेर्छु। इमेज वानमा भएको प्रोडक्ट इमेज टूमा भएको इमेजले, अथवा यो अलिकति मिलेन, त्यसो भएदेखि इमेज वानमा भएको प्रोडक्ट माथि
इमेज वानमा भएको प्रडक्टमा चाहिँ भर्याङ लगाएर चढ्दै गरेको अथवा त्यस्तो।
इमेज टूमा भएको मान्छे बोतलको टपमा बसेको हुनुपर्छ।
नेपाली झन्डा यसरी यसो फरफराएर अथवा समातेर उभिएको जस्तो खालको हो, त्यस्तो भनिदिनु।
त्यो एकैचोटि सबै भनेर हुँदैन सर, बिस्तारै बिस्तारै यसलाई त्यस्तो स्टेपमा लिएर जाने हो। एकैचोटि भन्यो भने फेरि गोलमाल गर्ने हो। त्यो भएको हुनाले यसलाई स्टेप बाई स्टेप लिएर जाउँ है त। टपमा बसेको हुनुपर्छ, बोतल हेर्दा घरहरूभन्दा ठुलो हुनुपर्छ। अनि यही बोतलमा एकजना केटा मान्छे ब्याम्बो भनेको बाँस को सिँढी लगाएर चढ्दै गरेको जस्तो पनि हुनुपर्छ, कमा। अनि साथै साथै यो बोतल चाहिँ रोडको बिचमा आधी रोड ढाकेको हुनुपर्छ। साइड साइडमा धेरै पसलहरू पनि हुन्छ। अनि त्यसपछिबाट मान्छेहरू साना साना हुन्छन् धेरै जस्तो मान्छेले यो ठुलो बोतलको फोटो खिच्दै गरेको जस्तो अथवा सेल्फी लिँदै गरेको जस्तो टाइपको पनि हुनुपर्छ। ल, यति लेखेर अरू फेरि एक दुई स्टेप तल आउँ। तल आइसकेपछि यसलाई लास्टमा चाहिँ सम्झाइदिउँ है त। कसरी भनेदेखि माथि बताए अनुसारको सिजिआई इमेज जेनेरेट गरिदेऊ। ल, मैले यसलाई यति लेखेर यो पठाइदिएँ। अब यो जे छ लेखिएका कुराहरू, मतलब यो बसको पर्फ्युम,
त्यो लेखिएको त्यो प्रम्प्टहरू सबै देखाइदिनुहोस् त सर एकचोटि।
यसो गरौँ न, नत्र म यो प्रम्प्टलाई एउटा डक फाइल बनाएर हालिदिउँला नि है त।
ओके।
ल, यसलाई मैले कपी गरेँ, त्यसपछिबाट यो दुईटा फुटेजलाई जिमिनीमा हालौँ है। यसलाई पनि न्यू च्याट गरौँ। यहाँनिर पर्फ्युमको बट्टा एक नम्बरमा, दुई नम्बरमा जेनेरेट गरेको फोटो, त्यसपछिबाट यो प्रम्प्ट, अनि यसलाई पठाइदिउँ। Check the internet connection. Hello, मेरो आवाज सुन्दै हुनुहुन्छ नि है?
छ सर, सुनेछु।
किन इन्टरनेट कनेक्सन चेक गर्नु भनेर त भन्यो यसले। यसलाई यो फोटो हालौँ, त्यसपछिबाट यो फोटो पनि हालौँ, त्यसपछिबाट ल ल डाउनलोड गऱ्यो भने जुम गरेर हेर्न पाइन्छ।
बबाल आयो।
कहाँ पुग्यो? ल, एकजना केटो बाँसको सिँढी लगाएर चढ्दै गरेको, एउटा चाहिँ माथि पुगीवरी टपमा बसेको, सेल्फी खिच्दैछन्। साइड साइडमा यहाँ बस लेखेको पनि पसल रहेछ। यहाँ के सप भन्ने छ, बियर सप जस्तो छ। यतापट्टि पनि बसकै राखेर छ। लगभग यो एरिया बसको एरिया हो। कसैले सेल्फी हान्दैछन्, कसैले क्यामेराबाट फोटो खिच्दैछन्। यो भयो च्याट जिपिटीको क्रिएसन। जिमिनीको क्रिएसन हेरौँ। जिमिनीले क्रिएट गर्न मानिरहेको थिएन अघि, इन्टरनेट कनेक्सन लस भनेको थियो। योचोटि के हुन्छ?
यो जेमिनाईले चाहिँ यो अलिकति भनौँ न
जिमिनीले चाहिँ अलिकति कार्टुन फिल दिन्छ, जेमा जे जेनेरेट गरे पनि जिमिनीको चाहिँ कार्टुन फिल आउँछ।
ए विशेष कार्टुनको लागि चाहिँ राम्रो गर्छ यसले सर।
एकदम बब्बाल कार्टुन। कार्टुन जेनेरेट गर्न त जिमिनीलाई कसैले भन्नै पर्दैन, फोटो मात्र राखिदियो भने पनि
जस्तै त्यो जस्तै आफ्नै फोटोलाई पनि यो कार्टुन स्टाइलको बनाइदिनु भन्यो भने बनाइदिन्छ।
ए मजाले बनाइदिन्छ सर। अब हामी त्यही बनाउने छौँ, हेरौँ है त।
Okay okay.
यो जेनेरेट गर्ला र हेरौँ भनेको खोइ यही जेनेरेट नगर्ला जस्तो छ, जिमिनी थाके जस्तो छ। च्याट जिपिटीमा हेरौँ है। च्याट जिपिटीले चाहिँ बनाउँदैन होइन, त्यही पनि म देखाइदिन्छु। यसमा चाहिँ यो फोटो हो क्यारे।
यो अहिले भर्खरै च्याट जिपिटीबाटै जेनेरेट गरेको फुल बडी स्ट्रक्चरवाला मेरै फोटो हो है त। अब यसलाई चाहिँ मैले कार्टुन बनाउनु पर्यो भनेदेखि कार्टुन दुईवटा टाइपमा हुन्छ है, एउटा 2D हुन्छ, एउटा 3D हुन्छ। 2D टाइपको कार्टुन हेरौँ, त्यसपछि 3D टाइपको पनि हेर्नेछौँ है। यसलाई यसरी भन्ने, अपलोडेड इमेज, इमेजलाई 2D टाइपको कार्टुन इमेज बनाइदेऊ। ल यसलाई नि कपी गरौँ, यहाँ आउँ। यो अहिले जेनेरेट गर्दै गर्छ, अहिले पछितिर हेरौँला, न्यू च्याट गरेर काम गरौँ है त। किन हो यसमा त न्यू च्याट पनि भइरहेको छैन, जिमिनी फेल खाए जस्तो छ। यो वाला हो, यसलाई यहाँ पठाउँ, त्यसपछिबाट इमेज जेनेरेट गर्न लगाउँ। ल यसमा चाहिँ गर्छ। अब सिजिआई इमेज यहाँ छ, ए सिजिआई इमेज बनाएको च्या जिमिनीले यस्तो टाइपको छ। यो माथि बसेको हुनुपर्छ भनेको थियो नि, यसले यहाँ उभिएको बनाइदिएछ। यसलाई डाउनलोड गरेर पनि हेरौँ है त। डन जसरी टपमा कहाँ पुग्यो। ल बाँसको सिँढी पनि तपाईँले हेर्नुभयो भने यो कार्टुनै फिल दिनेछ है, यो मान्छे धरी कार्टुन फिल दिनेछ। र यो माथिपट्टिको अनुहार पनि चेन्ज गरिदिएको छ है यसले यहीँ। यो सायद यसले मेरो लिङ्कडिन प्रोफाइल हेऱ्यो त्यही भएर। त्यसपछिबाट यतापट्टिको पसलहरू चाहिँ एकदम भने अनुसारकै छ, बाँकी सब कुराहरू कार्टुन छन्। हेर्नु न, ए टु जेड सब कार्टुन छ। कार्टुन बनाउन त भन्नै पर्दैन जिमिनीलाई। ल यहाँ 2D cartoon हेरौँ है त। 2D cartoon A to Z। ल 2D cartoon पनि बब्बाल बनाएको छ। 2D cartoon यही नै हुने हो है। अब तर यो च्याट जिपिटीले चाहिँ बनाउनलाई जान्दैन 2D cartoon नै। हेर्नु अनुहार त राम्रोसँगले 2D बनाउन सकिरहेको छैन। बडी स्ट्रक्चर हेर्नुभयो भनेदेखि रियलिस्टिक फिल दिन्छ, तर जिमिनीले जेनेरेट गरेकोमा हेर्नुभयो भनेदेखि सबै कुरा 2Dमै छ है। कार्टुन बनाउन चाहिँ च्याट जिपिटीले जान्दैन, जिमिनीबाट मजाले बनाउन सक्नुहुन्छ कार्टुन टाइपको भिडियो बनाउने हुँदाखेरि। अब 3D टाइपको कार्टुन मतलब मोटु पत्लु जस्तो टाइपको कार्टुन बनाउने हुँदाखेरि त्यसलाई चाहिँ 3D टाइपको कार्टुन भन्छ। त्यस्तो टाइपको कार्टुन बनाउने हुँदाखेरि चाहिँ यसलाई फेरि के गर्ने भनेदेखि न्यू च्याट गरौँ, यो फोटो यसमा हालौँ। ओहो यो वाला आएछ, यो होइन, 1 2 3 तेस्रो नम्बरको यो। यसलाई 3D टाइपको कार्टुन बनाउनु पर्यो भनेदेखि यसलाई यसो भन्ने, अपलोडेड इमेजलाई 3D कार्टुनमा बनाइदेऊ। र यही प्रम्प्टलाई मैले कपी गरेर च्याट जिपिटीलाई दिएँ भनेदेखि च्याट जिपिटीले 3D पनि बनाउन जान्दैन। ल ल हेर्नु 3D टाइपको कार्टुन ठिक छ, एकदम कार्टुनै छ यो, तर यसले चाहिँ बनाउन जान्दैन, यसले रियलिस्टिक नै बनाइदिन्छ। जेनेरेट गर्नलाई टाइम लाग्छ भन्दैछ। ल यसले जेनेरेट गरिसकेपछि अहिले हेरौँला। अब एउटा हाम्रो काम छ थम्बनेल बनाउँदा कसरी बनाउने, पोस्टर बनाउँदा कसरी बनाउने, सेम तरिका हो। अनि त्यसपछिबाट के अरे यो कुनै पनि प्रोडक्टको डिजाइनिङ बनाउँदा कसरी बनाउने त्यो हेर्नेछौँ भनेको। ल खुलिहाल्यो। 3Dमा तपाईँले यसलाई हेर्नुभयो भने यसको अनुहारलाई मात्रै 3D बनाइदिएछ, बाँकी कुरा सबै सेम टु सेम रियलिस्टिक नै छ। अघि त्यसै गरी 2Dमा पनि यसले अनुहारलाई मात्रै 2D जस्तो बनाइदिएको थियो, बाँकी सबै कुरा सेम टु सेम नै थियो नि। त्यस्तै 3Dमा पनि अनुहारलाई मात्रै 3D जस्तो बनाइदिएको छ, बाँकी सबै कुरा सेम टु सेम छ। 3D 2D यसले कार्टुन बनाउन जान्दैन च्याट जिपिटीले, कार्टुन बनाउनु हुँदाखेरि जिमिनीबाट बनाउनु है। अब डिजाइनिङ बनाउनलाई हेरौँ। डिजाइनिङ बनाउनको लागि चाहिँ इक्जाम्पलको लागि मैले के गर्छु भनेदेखि यसलाई यहाँनिर अरू केही न केही चिज त हुनुपर्ने हो। ल, मसँग यहाँ यो प्रोडक्ट छ अनि यो केटीलाई पनि हालिदिउँ। पहिला यो केटीलाई हालौँ, त्यसपछिबाट यो प्रोडक्टलाई हालौँ। प्रोडक्ट चाहिँ यो स्याम्पूको प्रोडक्ट हो है। यी दुइटालाई हालौँ। त्यसपछिबाट अब यसलाई पोस्टर कसरी बनाउने त्यो हेरौँ है। अपलोडेड इमेज वानमा लेडिजको इमेज छ, कमा अपलोडेड इमेज टूमा प्रोडक्टको इमेज छ, कमा एक दुई स्टेप तल आउने, त्यसपछि यसलाई हार्ड लक गर्ने, अघि गरेको जसै गरी इमेज वान अनि इमेज टूलाई 100% सेम टु सेम राखेर हार्ड लक गर, कमा एक दुई स्टेप तल आउने, अनि अब यसलाई भन्ने अब मलाई एउटा पोस्टर
अरू बेला बनाएकै
टाइपको डिजाइनिङ चाहिएको छ,
म लेख्न आउँछु। मैले पढेको कुरा सम्झेर लेख्दैछु।
पोस्टरमा इमेज टूसँग रिलेटेड कुराहरू देखिनुपर्छ, प्रोडक्टको लोगो, टेक्स्ट अनि त्यसपछिबाट अरू के के हुन सक्छ, लोगो, टेक्स्ट, त्यसपछिबाट त्यसै गरी प्रोडक्टको स्याम्पू हो, यो स्याम्पूको थोपा थोपा भनेर पनि भनिदिन सकिन्छ। जस्तै स्याम्पूको 8-10वटा थोपा थोपा अनि कपालको के भन्छ त्यसलाई, यो कपाल छरिएको भन्ने बनाउँदा नि हुन्छ, कपाल छरिएको भन्दा ठिक हुन्छ है त। कपाल छरिएको सिल्की टाइपको देखिएको हुनुपर्छ। अनि इमेज वानमा भएको केटीको हाफ बडी मात्र देखिनुपर्छ, साथै इमेज टूमा भएको प्रोडक्टलाई समातेको पनि हुनुपर्छ। अब समात्दाखेरि पनि हामीले एक्सन दिन सक्छौँ, कस्तो टाइपले समाउन लाउने त। अब राइट ह्यान्डले समातेर लेफ्ट ह्यान्डले देखाउन लाउने हो कि लेफ्ट ह्यान्डले समातेर राइट ह्यान्डले बरु प्रोडक्टतिर देखाएको जस्तो बनायो भने बेस्ट होला है त। यसलाई भन्ने समातेको हुनुपर्छ, लेफ्ट ह्यान्डले प्रोडक्टलाई
त्यो अन्त मलाई मैले सुक्नु पनि पहिला होइन
समातेको अनि
हेल्प गर्दा गर्दा गर्दा
राइट ह्यान्डले
त्यसरी नै हेल्प गर्नु। बरु आफू थोरै, बरु आफू थोरै।
प्रोडक्टलाई देखाउँदै गरेको जस्तो टाइपको हुनुपर्छ। एक दुई स्टेप अझै तल आउने, तल आएर अब यसलाई थोरै अलिकति कस्तो टाइपको जेनेरेट हुने हो त्यो थोरै यसलाई बताइदिनु। जस्तै अब डिजाइनिङ तपाईँको प्रोफेसनल जस्तो टाइपको डिजाइनिङ चाहिने हो कि होइन, डिजाइनिङ अर्को यो हुन्छ यो नोटबुक एलएमले जेनेरेट गर्ने जस्तो 2D टाइपको डिजाइनिङ चाहिने हो कि होइन, एकदम हाई क्याची जस्तो I क्याची जस्तो टाइपको, मतलब हेर्ने बित्तिकै वाउ देखिने जस्तो टाइपको डिजाइनिङ चाहिने हो कि, त्यो अब आफैले डिस्क्राइब गर्न सकिन्छ। यसलाई भन्ने डिजाइनिङ चाहिँ हेर्दा एकदम आई क्याची हुनुपर्छ, लुक्स प्रोफेसनल हुनुपर्छ, माथि बताए अनुसारको बब्बाल डिजाइन जेनेरेट गरिदेऊ भनेर यति मात्रै लेखेर पठाएँ। मतलब जे जे कुरा चाहिने हो आफूले अब A to Z लेख्यो भनेदेखि एकदम राम्रो हुन्छ। अझै यसमा अझै केही कुराहरू थप घट गर्न सकिन्छ। अब यति मात्रै लेखे पनि फरक परेन, योभन्दा कमै लेखे पनि अब जति हामी लेख्छौँ त्यही अनुसारले यसले डिटेल खुलाएर दिने हो। र मैले यसलाई चाहिँ यो जे लेखिएको थियो यसलाई सर्लक्क यहाँबाट कपी गरेर यतापट्टि यो जिमिनीमा ल्याएर पहिलो हामीले के राखेका थियौँ भनेदेखि पहिलो केटीलाई राखेका थियौँ, दोस्रोमा यो प्रोडक्टलाई राखेका थियौँ है त। पहिलो केटीलाई राख्ने, दोस्रोमा डबलाई राखिदिएँ, त्यसपछिबाट उताको प्रम्प्टलाई राखेर सिधै पठाएँ। ल अब क्यानभामा लगेर एडिट गर्नु पर्यो भनेदेखि त एडिट गर्ने तरिका मैले डे वानमा पनि बताएको थिएँ, त्यसैबाट पनि गर्न सक्नुहुन्छ। अथवा यसैलाई डाइरेक्टली एट the rate यहाँनिर कहाँ पुग्यो, यहाँनिर एट the rate Canva गर्नुभयो भनेदेखि क्यानभा आइहाल्छ। क्यानभामा गएर तपाईँले मजाले एडिट पनि गर्न सक्नुहुन्छ, आफूले चाहे अनुसारको प्लेसमेन्ट दिन सक्नुहुन्छ, एक एक टेक्स्टलाई तलमाथि गर्न सक्नुहुन्छ। यसले अनुहारै चेन्ज गरिदियो। सरक्क परेको र सिल्की कपालको लागि रे। जिमिनीले चाहिँ यस्तो यो बनाउँदाखेरि, डिजाइनिङ बनाउँदाखेरि चाहिँ अनुहार चाहिँ सेम निकाल्दैन, तर यसलाई नेपाली अक्षरमा चाहिँ बनाउन दिनुभयो भने नेपाली अक्षर बब्बाल तरिकाले लेखिदिन्छ। तर च्याट जिपिटीले चाहिँ नेपाली अक्षरमा बनाउनलाई जान्दैन। अब च्याट जिपिटीको डिजाइनिङ हेर्नु न, क्या बब्बाल डिजाइनिङ छ नि। अब यो डिजाइनिङ चाहिँ तपाईँको अब यो सानो भयो जस्तो लाग्यो, तपाईँलाई अझै ठुलोमा बनाउनु छ जस्तो भन्ने लाग्छ भने यो पहिला सुरु जेनेरेट भएको इमेजलाई खोल्ने, यहाँ माथिपट्टि एस्पेक्ट रेसियो भन्ने छ, यो एस्पेक्ट रेसियोमा क्लिक गरेर यसलाई स्टोरीमा क्लिक गरेर छोडिदिनु भयो भने एकदम ठुलोमा जेनेरेट गरिदिन्छ। त्यही ठुलोलाई हामीले उतापट्टि लगेर मोडिफाई गर्न सक्छौँ। यसै गरी तपाईँलाई यस्तै टाइपको थम्बनेलमा बनाउनु छ भनेदेखि एस्पेक्ट रेसियोमा जाने, अनि यहाँ वाइड स्क्रिन भन्ने छ, वाइड स्क्रिन गरिदिनु। वाइड स्क्रिन गरिदिएपछि फेरि यो थम्बनेल साइजमा बनिहाल्छ। अब एडिट गर्नलाई तलमाथि गर्नको लागि चाहिँ हामीले क्यानभामै यसलाई रिडाइरेक्ट गराउनु पर्ने हुन्छ। जिमिनीले चाहिँ इमेज के अरे डिजाइनिङ जेनेरेट गर्नलाई त्यति राम्रो सोचे अनुसारले गर्दैन, तर नेपाली अक्षरवाला नेपाली अक्षर टाइपको चाहिँ जेनेरेट गर्ने हुँदा जिमिनीबाट गर्नु। च्याट जिपिटीले चाहिँ नेपाली अक्षर बिगारिदिन्छ, जिमिनीले चाहिँ नेपाली अक्षरलाई चाहिँ एकदम डिटो तपाईँ जे लेख्नुहुन्छ त्यो लेखेर बनाइदिन्छ। अब यहाँनिर चाहिँ यसले सरक्क परेको सिल्की कपालको लागि भनेर लेखिदिएको छ नि, त्यसै गरी तर के अरे जिपिटीले चाहिँ इङ्ग्लिसमा मात्रै।
यो त्यो सिल्किनेस के के भन्ने त्यो चाहिँ जुन चाहिँ लेखेको छ ब्याकग्राउन्डमा, त्यो नेपालीमा के अरे चेन्ज गरेर देखाइदिनु भन्दा मिल्छ कि चेन्ज गरिदिन्छ कि गर्दिन नेपाली अक्षरमा?
हजुर
जस्तै यो अनलिस अल्टिमेट सिल्किनेस एन्ड इन्टेन्स रिपेयर भन्नेलाई यसलाई नेपालीमा के अरे टाइप गरिदिनु भन्नु, चेन्ज गरिदिनु।
यसो गरौँ न, यसलाई यसो गर्न सकिन्छ। जस्तै मैले यसलाई खोलेँ नि, अब यहाँनिर आएर पहेँलो अथवा ग्रिन कलरले अथवा कुनै पनि कलरले यसलाई यतिलाई मलाई नेपालीमा चाहिएको छ, सेभ गर्ने। त्यसपछिबाट कति टाइम लागेको, ल यसलाई भन्ने पिङ्क कलरले सर्कल गरेकोमा इङ्ग्लिसले सर्कल गरेकोमा इङ्ग्लिसमा लेखिएको छ, यसलाई शुद्ध नेपालीमा लेखेको बनाइदेऊ। ल ल च्याट जिपिटीले हेर्नु, ठुलोमा जेनेरेट गर्दाखेरि यस्तो हिसाबले जेनेरेट गरेको छ। दुईचोटि हामीले जेनेरेट गरिसक्यौँ तैपनि अनुहार चेन्ज गरेको छैन है च्याट जिपिटीले। जिमिनीले चाहिँ त भने अनुसारले जेनेरेट गर्नलाई जान्दैन, त्यही भएर अनुहार चाहिँ बिगारिदिन्छ। यसलाई मैले @canva अनि यसलाई भन्ने अब यो माथि जेनेरेट भएको इमेजलाई क्यानभाबाट एडिट गर्न मिल्ने टाइपको बनाइदेऊ।
सर, त्यो लोगो कसरी हटाउने एकतालि त्यो पनि भनिदिनु है।
यो जिमिनीको सर।
हजुर सर।
ल अब तपाईँलाई ए यो त दुइटैले लेखेर ल्याइदियो है, यतापट्टि इङ्ग्लिसमै छ यतापट्टि, तर यो चेन्ज गरिदियो, हरेकचोटिमा यसले चेन्जेस गरिदियो। भन्नुको मतलब यो फरक थियो, यसमा फेरि यो फरक तरिकाले बनाइदियो होइन, यो त्यति खास चाहिँ इफेक्टिभ भएन, यसलाई चाहिँ लेखेरै दिनुपर्ने हुन्छ। लोगो चेन्ज के अरे लोगो रिमुभ गर्नको लागि पहिला यसलाई डाउनलोड गर्ने, डाउनलोडिङ हुँदैछ। ल अनि त्यसपछिबाट गुगलमा अथवा प्ले स्टोरमा फोटो रुम भनेर सर्च गर्ने। फोटो रुम भनेपछि यस्तो टाइपको आर लेखेको आइकन आउँछ, यसमा जाने। यसमा गइसकेपछि यदि मोबाइल चलाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ कस्तो, ल यदि मोबाइल चलाउँदै हुनुहुन्छ भने यहाँनिर थ्री डट छ नि, यो थ्री डटमा थिच्ने, प्रोडक्टमा थिच्ने, त्यसपछिबाट अलिकति तल आएपछि यहाँ रिमुभ अब्जेक्ट भन्ने छ, रिमुभ अब्जेक्टमा थिच्ने अनि यसैमा थिचेर कुन फोटो हो त्यो फोटोलाई सेलेक्ट गर्न सकिन्छ। अब कम्प्युटर अथवा ल्यापटप हो भनेदेखि त सिधै ड्र्याग एन्ड ड्रप गर्न पाइहाल्छ। ल यस्तो गरिदिने। यो जुन चाहिँ लोगोलाई रिमुभ गर्नु छ भने यसलाई सानो ठुलो बनाउने, सानो बनाउने, ठ्याक्कै यहाँ ल्याएर एकचोटि क्लिक गरेर छोडिदिनु भयो भने रिमुभ भइहाल्छ है। ठुलो स्क्रिनमा हेर्दाखेरि पनि देखिन्छ। तपाईँले त्यति मात्र होइन, धेरै कुराहरू रिमुभ गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि यसलाई यो जुन चाहिँ छ नि यो यसैलाई पनि रिमुभ गर्नु छ भने यसलाई अलिकति ठुलो बनाउँ है, यत्तिको भयो भने भइहाल्छ। यहाँनिर ल्याएर अझै पुगेन है, यो लोगोलाई मात्रै हटाउँ है त, लोगोलाई मात्रै रिमुभ गर्नु छ नि, यसलाई क्याप्चा मिलेन भने यो कहाँबाट ल्याएर चाहिँ सिस्टम चाहिँ क्याप्चाको, एकचोटि क्लिक गरिदिएपछि त्यो लोगै गायब भयो नि। त्यसै गरी यसलाई अलिकति सानो गर्ने, यहाँ ल्याएर क्लिक गरिदियो भने यो पनि रिमुभ भयो। एक एक कुरालाई रिमुभ गर्न मिल्छ यसैबाट। त्यति मात्र होइन, यसलाई यो लाइनलाई नै पुरै रिमुभ गर्नु छ भने पनि यसरी अलिकति थोरै ठुलो बनाऊ है त, यत्रो बनाऊ, यसलाई यहाँबाट सरर ल्याएर छोडिदियो भने त्यो आफै अटोमेटिकली गायब हुन्छ। गायबै भयो। यसलाई पनि हटाउन सकिन्छ। अब यो चाहिँ सानो ठुलो गर्दै मिलाउँदै आफैले गर्नुभयो भने एकदम बब्बाल हुन्छ। ल, यतिलाई पनि हटाइदिएँ, यो पनि काम छैन। र यतापट्टि रहेका अरू अरू बाँकी केही छुटपुट छन् भने पनि हट हुन्छ हो। यसरी रिमुभ गर्न सकिन्छ। अब च्याट जिपिटीले जेनेरेट गरेको यो क्यानभाको लागि चाहिँ यहाँनिर छ, क्यानभामा एडिट गर्न मिल्ने हिसाबको यहाँनिर थिच्नुभयो भने तपाईँको कस्टमाइज गर्न मिल्छ, सिधै क्यानभा खुल्छ। क्यानभा खुलिसकेपछि अब तपाईँले यहाँनिर यसलाई के के कुरा हो एक एक पोइन्टलाई चाहिँ तलमाथि गर्न सक्नुहुन्छ। टेक्स्टहरूलाई यहाँबाट हटाउने, तलमाथि गर्ने, यसरी सार्ने, यसलाई यता सार्ने, यसलाई यहाँबाट हटाउने, यो बटनलाई पनि हटाउने, तलमाथि जे पनि गर्न सक्नुभयो क्या यसमा। ल,
त्यो फोटो रुम त भएन त सर, त्यो स्पोटिफाई भन्ने पो आयो त, कुन चाहिँ हो डाउनलोड गर्ने?
फोटो रुम लेखेकै हुन्छ, यस्तो आर लेखेको हुन्छ आइकन। विज्ञापन आएको होला तपाईँको, सायद स्पोटिफाई आएको हो भने विज्ञापन आएको होला।
सर त्यो क्यानभामा पठाउने एकतालि त्यो माथिदेखि हेर्नु त सर।
क्यानभामा पठाउनलाई चाहिँ त्यति खासै गाह्रो छैन, @क्यानभा लेखिदिने, अनि अब यो माथि जेनेरेट भएको इमेजलाई क्यानभाबाट एडिट गर्न मिल्ने टाइपको बनाइदियो, बुझ्नुभयो?
भयो सर, भयो।
ल, आजलाई यति नै गरौँ। केही त्यस्तो प्रश्नहरू छन् भनेदेखि सोध्न सक्नुहुन्छ। एक एक पोइन्टलाई तलमाथि गर्न सकियो। उता जा।
त्यो सिलेबस एकचोटि पठाइदिनु होला है सर, कपी गरेर।
ए ल हुन्छ सर, म अहिले पठाइदिन्छु ल। ए ल, यसरी एडिट गरेर आफूले चाहे अनुसारको बनाउन सक्नुहुन्छ। अब क्यानभाभित्र छिरिसकेपछि त तपाईँले जस्तो पनि डिजाइनिङ बनाउन सकिहाल्नुहुन्छ है, त्यति खासै गाह्रो छैन। अब भोलि चाहिँ हामी यस्तै गरी फोटोलाई फेरि जेनेरेट गर्नेछौँ र त्यो जेनेरेट गरेको फोटोलाई मोसन गर्नेछौँ। बोलेको बनाउने चाहिँ होइन, मोसन मात्रै गर्ने बनाउनेछौँ है। आजलाई यति नै गर्नेछौँ र भोलिको लागि चाहिँ अब यो यति फोटोहरू मजाले जेनेरेट गर्नलाई जान्नुहोस्, सिक्नुहोस्, त्यसपछि झन् सजिलो हुँदै आउँछ है त। ल, अरू केही त्यस्तो छन् भनेदेखि सोध्न सकियो, होइन भने अब आजलाई छुटौँ होला। भिडियो 1-1.5 घन्टा 2 घन्टाभित्रमा सेम ग्रुपमा आइहाल्छ। ल, गुड नाइट। प्रम्प्ट पनि भिडियोसँगै आउँछ है सर।
हुन्छ हुन्छ सर, धन्यवाद, thank you, good night.
ल, गुड नाइट सबैजना सरहरूलाई।
होला भन्ने छोराले गर्छु भनेपछि।